नमस्कार, कार्यक्रम तमसो मा ज्योतिर्गमयको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनीति, विगतको विश्लेषण र आगतको सिंहावलोकन। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। स्वागत छ यहाँलाई।
धन्यवाद यहाँलाई।
तपाईँ पछिल्लो वर्ष दुवागोडीदेखि अमरगढीसम्म 52 भन्दा बढी जिल्ला डुल्नुभयो। त्यो फगत एउटा परिभ्रमण मात्रै थिएन, अध्ययन अनुसन्धान भेटघाटदेखि लिएर समाजलाई बुझ्ने छाम्ने थियो। यसमा म तपसिलमा आउँछु। सबभन्दा सुरुमा चाहिँ जेनजी आन्दोलन पश्चात देश कहाँ छ?
जेनजी आन्दोलनपछि देश एक प्रकारको अव्यवस्थामा छ। यो अराजकतामा होइन, अव्यवस्थामा छ। व्यवस्थित हुन सकिरहेको छैन।
अराजकता र अव्यवस्थाका बीचमा तात्विक अन्तर,
अराजकता र अव्यवस्थामा अव्यवस्था भनेको हुँदा हुँदै नमिलेको, सबै कुरा छन् तर हुँदा हुँदै पनि नमिलिरहेको हो भनेदेखि अराजकता भनेको भएका कुरा सबै फालिएको, भएका कुरा सबै फालिएको र एकदमै अपरिचित अनुहारहरू मात्रै देखा परेको अथवा परिचितहरू पनि अपरिचित जस्ता भएको अवस्था।
नयाँ स्थापित नभएको।
त्यो भएर यसलाई मैले चाहिँ अव्यवस्था भनेको छु। किनभने अव्यवस्था किन भनेको भने व्यवस्थातिर जान खोजिरहेकोले गर्दा। निर्वाचन गरौँ, निर्वाचनबाट नयाँ चाहिँ संसद गठन गरौँ, त्यो संसदबाट फेरि यो व्यवस्थालाई सही ठाउँमा ल्याउने पात्रहरू चुनौँ भनिँदैछ। त्यस कारणले गर्दा अव्यवस्था भनेको हो। यदि निर्वाचनको पनि घोषणा भएको हुँदैन थियो र व्यवस्था कायम गर्ने भनेर कुनै पात्रहरू पनि राखिएका हुँदैनथे भने म त्यसलाई चाहिँ अराजकता भन्थेँ।
यो अवस्था सिर्जना हुनुका पछाडि त 23 र 24 को विश्लेषण गर्नुपर्छ। 23 र 24 को धेरै विश्लेषण गरियो होइन। त्यस यता कोशीमा, गण्डकीमा, कर्णालीमा, बागमतीमा धेरै पानी बगिसक्यो। तर बगिसक्यो भन्दैमा त्यो मुहानको चर्चा नगरेर त हुँदैन। तपाईँले चाहिँ कसरी अर्थ्याउनुहुन्छ?
यसरी हो। तपाईँले अघि मेरो 52 जिल्लाको कुरा गर्नुभयो, 52 जिल्ला गएको, त्यही सन्दर्भमा तपाईँलाई दुई ठाउँको प्रसङ्ग बताउँछु। एउटा चाबेलमा एउटा गाउँले चिया पसल भन्ने छ है, जीवन विज्ञानको एकदमै त्यससँग जोडिएको। त्यहाँ प्रायः जसो युवा गणेशथान छेउमा त्यहाँ युवाहरू मात्रै हुन्छन्, मूलत चिया खान बसेका हुन्छन्।
गणेशथान छेउमा
त्यहाँ स्मोकिङ पनि गर्छन्, ऊ पनि गर्छन् है, तर चिया खान्छन् मूलत। त्यहाँ प्रकार प्रकारका चिया पाइन्छ। त्यहाँ बसेर युवाहरू कुरा गर्छन्, तन्नेरीहरू कुरा गर्छन्, युवा भन्दा पनि तन्नेरीहरू नै बढी हुन्छन्।
तन्नेरीहरू
तन्नेरीहरू त्यहाँ कुरा गर्छन् र राजनीतिको जब प्रसङ्ग आउँछ त्यतिखेर कसैले छिछि गर्छन्, कसैले दूर दूर गर्छन् र कसै कसैले के भन्छन् भने यिनै मान्छे दोहोरिने हो भने, यिनै मान्छे दोहोरिने हो भने त हामीलाई किन यो देश चाहियो भन्ने कुरा गर्छन्। यिनै मान्छे भनेको के हो भन्दा किटेरै मानिसले मसँग पनि भनेका छन्, मैले पनि सुनेको छु। किटेरै त्यो बेलामा तपाईँको पूर्वाधारको कुरा गर्नुभयो नि, के अरे पूर्वाभ्यासको कुरा गर्नुभयो नि त, 23 र 24 गते त घटना देखा मात्रै पर्यो, यसको त पूर्वाभ्यास भइरहेको थियो।
भइरहेको थियो।
त्यो पूर्वाभ्यास भनेको मैले जुन गाउँले चिया पसलको कुरा गरेँ त्यहाँ कुरा गरिरहेका युवाहरूको कुरा हो। उनीहरूले ओली प्रचण्ड देउबा, ओली प्रचण्ड देउबाबाट कहिले यो देशले मुक्ति पाउँछ भन्ने कुरा मैले सुनेको छु। एउटा
त्यो त एउटा बिम्ब भयो।
अर्को,
77 जिल्लाका जहाँसुकै यस्तै सुनिन्थ्यो।
अब एउटा सतत मैले मात्रै, अर्को एउटा धनगढीमा कोठाले चिया पसल भन्ने छ, त्यहाँ एकदमै सघन अन्तर्क्रिया गरेँ मैले करिबन 35-40 युवासँग। त्यहाँ पनि यही कुराको प्रतिबिम्बन भयो र यो कुराको प्रतिबिम्बन भइरहँदा मात्र पात्रहरूको कुरा भएन, एकदमै नयाँ पात्र ल्याउनका लागि यो प्रणाली ठिक छैन भन्ने कुरा पनि आयो। के हुनुपर्छ त भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ धेरैले भने,
प्रत्यक्ष निर्वाचित कार्यकारी भने कि प्रधानमन्त्री नै भने।
प्रधानमन्त्री नै भने धेरैले, केहीले कार्यकारी भने, केहीले राष्ट्रपति नै भनेर किटेर भने, तर मेजोरिटीले चाहिँ, अधिकांशले चाहिँ, बहुमतले चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री नै भने। अब त्यसमा प्रश्न पनि उठेको छ, मैले पनि प्रति प्रश्नहरू पनि गरेको छु, त्यसको चर्चा पनि गरौँला।
23 र 24 को घटनालाई चाहिँ तपाईँले कसरी अर्थ्याउनु भएको छ, कसरी हेर्नु भएको छ? यसअगाडिका विश्लेषण, सार्वजनिक भएका टिप्पणीभन्दा केही फरक धारणाहरू छन्?
मेरा छन् नि त। के छ भने 23 गतेको जुन घटना छ, 23 गतेका आयोजकहरूले जसले आयोजना गर्यौँ भनेका छन्, ती आयोजकहरूले जब चाहिँ संसद भवनतिर गइरहेका थिए बिचैबाट उनीहरूले छोडे, अरू नै कोही प्रवेश गर्यो भनेर तत्कालीन प्रधानमन्त्री पनि भनिराख्नु भएको छ। को अर्थ के हो भने अरू नै कोही प्रवेश गर्यो भन्नुहुन्छ भने जब प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ गृहमन्त्री, उहाँको मन्त्री परिषद थियो, त्यो मन्त्री परिषदले चाहिँ के हेरेर बसेको थियो, के हेरेर बसेको थियो एउटा भन्दा त्यतिखेर सरकारको शान्ति सुरक्षाको कम्प्लिटली अभाव भएको देखियो नि त। शान्ति सुरक्षाको लागि चाहिँ के कस्ता निकायहरू हुन्छन् भन्दाखेरि त्यसको पूर्वाभ्यासको अध्ययन पनि गरेको हुनुपर्छ। त्यसका लागि राज्यले के राखेका हुन्छ? गुप्तचर संस्थाहरू राखेका हुन्छ। गुप्तचर खालि गुप्तचर यो अनुसन्धान विभाग मात्रै हुँदैन, पुलिसमा पनि हुन्छ, सशस्त्रमा पनि हुन्छ, आर्मीमा पनि हुन्छ। र त्यो सबैको कोअर्डिनेसनबाट चाहिँ एउटा परिदृश्य देखा पर्छ कि यस्ता खालका सम्भावित घटनाहरू हुन सक्छन्। त्यो सम्भावित घटनाहरूलाई निषेध गर्नका लागि अवलम्बन गर्नुपर्ने उपायहरू नगरिएको देखियो नि त। सरकार हुँदाहुँदै, गृह मन्त्रालय हुँदाहुँदै, गृह मन्त्रालयकै प्रधानमन्त्री नै हुँदाहुँदै यो सबै कुराबाट अनभिज्ञता प्रदर्शित भयो। त्यस कारणले गर्दा सरकारलाई, जुन सरकार अथवा संसदलाई, संसदबाट बनेको सरकारलाई 79 सालमा जुन अभिमत दिएको थियो त्यो अभिमत 23 गतेका दिन भङ्ग भयो। अर्थात् राजनीतिक दल र मतदाता बीच जुन अनुबन्ध थियो, जुन करार थियो, कन्ट्र्याक्ट थियो, सोसल कन्ट्र्याक्ट भन्छ नि, जुन कन्ट्र्याक्ट थियो त्यो कन्ट्र्याक्ट टुट्यो, त्यो अनुबन्ध टुट्यो। दोस्रो अनुबन्ध कहिले टुट्यो? 24 गते दोस्रो अनुबन्ध टुट्यो। यहाँ मैले भन्न बिर्सेको कुरा के हो भने कुनै पनि लोकतान्त्रिक पद्धतिबाट चलेको राज्यमा तीनवटा कुराको प्रत्याभूति हुन्छ: जीवनको, स्वतन्त्रताको र सम्पत्तिको सुरक्षा। न जीवनको सुरक्षा भयो, प्रदर्शन गर्न गएका कलिला बालबालिका केटाकेटीहरू, तन्नेरीहरू मारिए। त्यो दिन कोही पनि सुरक्षित थिएन, कसैले पनि सुरक्षाको अनुभूति गरेको थिएन। त्यस कारणले गर्दा जीवनको सुरक्षा गर्न राज्य असमर्थ भयो, अर्थात् सरकार असमर्थ भयो। राज्य अलिकति ब्याकग्राउन्डमा छ त्यो दिन है। त्यसपछि राज्य र सरकार बिचको अन्तर पनि म भन्छु। स्वतन्त्रताको त स्वतन्त्रताको उपभोग गर्दा त्यस्तो भयो। स्वतन्त्रताको जुन ग्यारेन्टी, जुन प्रत्याभूति संविधानले दिएको छ, त्यो स्वतन्त्रताको अभिव्यक्तिका विरुद्धमा सरकार प्रस्तुत भयो, अर्थात् सरकारका निकायहरू प्रस्तुत भए। सम्पत्ति, त्यो दिन सम्पत्ति त्यति नष्ट भएन, तर त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट स्वतन्त्रता त त्यही दिन हरण भइहाल्यो। दोस्रो दिन बाँकी के रह्यो भने लोकतान्त्रिक रूपमा निर्वाचित सरकार छैन भने पनि राज्य त उपस्थित हुन्छ नि त। राज्यले दुईटा कुराको ग्यारेन्टी गर्नै पर्छ, चाहे त्यो चीन होस्, चाहे त्यो इराक होस्, उत्तर कोरिया होस्, दुईटा कुराको ग्यारेन्टी त गर्नै पर्छ, प्रत्याभूति गर्नै पर्छ।
उत्तर कोरिया होस्
त्यो प्रत्याभूति हो, त्यो चाहे राजशाही होस्, त्यो जस्तो सुकै होस्, जीवनको र सम्पत्तिको।
र सम्पत्ति।
भोलिपल्ट न जीवनको रक्षा भयो न सम्पत्तिको रक्षा भयो।
लोकतन्त्रमा यी दुईटा भन्दा थप एउटा भनेको स्वतन्त्रता मात्रै हो।
स्वतन्त्रता हो, स्वतन्त्रता मात्रै, स्वतन्त्रता नै हो। स्वतन्त्रताकै लागि चाहिएको हो लोकतन्त्र। स्वतन्त्रता बिना पनि यदि बाँच्न सकिन्छ भने लोकतन्त्र नभए पनि हुन्छ, तर त्यो लोकतन्त्र नहुँदा नहुँदै पनि दोस्रो दिन मानिलिनुहोस् लोकतन्त्र थिएन, लोकतन्त्र थिएन भने पनि लोकतन्त्र नहुँदा पनि राज्यले जीवनको र सम्पत्तिको रक्षा त गरेकै हुनुपर्छ।
जीवन पनि रहेन,
त्यो भएन,
राज्य थियो कि थिएन त्यसो भए दोस्रो दिन?
राज्य असमर्थ भयो। राज्य थिएन भन्न किन पाइएन हामीले भनेदेखि अहिले पनि राज्य त छ नै भनेर मान्नु परेको छ, तर राज्यका व्यवस्थापक बदलिएका छन्। राज्यको व्यवस्थापन गर्न लोकतान्त्रिक विधिले निर्वाचित सरकार बनाउँदाखेरि हामीले के अपेक्षा गर्छौँ अथवा के अपेक्षा गर्छौँ भने अपेक्षा मात्रै पनि होइन, के कुराको ग्यारेन्टी हामीले प्राप्त गर्छौँ, के कुराको प्रत्याभूति हामीले प्राप्त गर्छौँ भने स्वतन्त्रता पनि त्यसमा जोडिएर आउँछ। अब अहिले चाहिँ हामी भन्छौँ संविधानमा छ भनेर, तर हामीले चुनेको त सरकार छैन। अहिलेको सरकार भनेको त राष्ट्रपतिले धारा 61(4) अनुसार बनाएको राष्ट्रपति हो, के प्रधानमन्त्री हो अहिलेको सरकार भनेको चाहिँ। त्यस कारणले गर्दाखेरि अहिले सरकारसँग हामीले सोझै माग्न सक्दैनौँ, भन्न सक्छौँ, तर संविधानको वास्ता दिएर हामीले भन्न सक्छौँ, तर हामीले चुनेको सरकार त होइन। त्यस कारणले गर्दा हामीले चुनेको सरकार बनाई माग्नका लागि फागुन 21 को मिति, तिथिमिति तोकिएको छ। यस पछाडिको दर्शन, यस पछाडिको अङ्ग्रेजीमा भन्यो भने फिलोसफी र दर्शन अलिक चिज फरक चिज हो। यस पछाडिको अन्तर्निहित आशय चाहिँ हो।
अहिले दुई तिनवटा परिदृश्य, जस्तो जेनजी आन्दोलनले तपाईँले भने जस्तो त्यो उकुस मुकुसका 10 वर्ष जो तीनजना पात्रहरूको म्युजिकल चेयर थियो कुर्सीको, त्यसको विरुद्धको उद्बोधन थियो र उद्बोधनको पनि देखिने गरी सुनिने गरी अवस्था चाहिँ 23 गतेले निमन्त्रणा गरेको थियो।
हजुर, हो, अवश्य।
तर त्यसको पृष्ठभूमिमा अथवा देखिने गरी 26वटा सामाजिक सञ्जालको बन्द, सुशासन विरुद्ध र भ्रष्टाचार विरुद्ध, अकुत सम्पत्ति आर्जन अथवा सम्पत्तिको स्रोतका विषयमा भएको आन्दोलन थियो, होइन?
त्यो चाहिँ के छ भन्दाखेरि यो 10 वर्ष विकसित हुँदै गएर क्लाइमेक्समा पुगेको अवस्था थियो। क्लाइमेक्समा के भइदियो भने त्यसमा चाहिँ त्यति बेलाको सरकारले नै सहयोग गरिदियो क्लाइमेक्समा पुर्याउन। पुग्न चाहिँ पुगेको थियो, सबैका मनमा थियो, तर सङ्गठित गर्न चाहिँ के गर्यो भने सामाजिक सञ्जाल बन्द गरेकोले गर्दा सङ्गठित हुन मद्दत गर्यो। नभए सङ्गठित भइरहेको थिएन, सामाजिक सञ्जालमै अभिव्यक्त भइरहेको थियो। तर सामाजिक सञ्जाल बन्द गरे पनि सामाजिक सञ्जाल पुरै बन्द थिएन, अरू अरू विधिद्वारा पनि सामाजिक सञ्जाल त खोलिएकै थिए। जस्तै टिकटक चलिरहेको थियो, टिकटक मान्छे चाहिँ फेसबुकबाट मान्छे टिकटकतिर सरिरहेका थिए। टिकटक र सरकारका बिचको के सम्बन्ध थियो म भन्न चाहन्न, मलाई थाहा पनि छैन, बाहिर मान्छेले चर्चा गर्छन् है। त्यसमा पनि केही अनुबन्ध, केही किसिमका लेनदेनहरू भएका थिए भनेर पनि भन्छन् मान्छेहरूले, तर त्यसको प्रष्ट जानकारी मसँग छैन। अब टिकटकतिर सर्यो, त्यो टिकटक नै के भयो भन्दाखेरि भोलि गएर घातक भएर गयो सरकारको लागि। अनि अर्को डिस्कर्डले पुरै सामाजिक सञ्जाल त सञ्जाल बन्द गर्ने अवस्था त छैन नि, भिपिएनबाट पनि हुन्छ, उसबाट पनि हुन्छ। मान्छेले फेसबुक बन्द हुँदा पनि फेसबुक त चलाइरह्यो नि त, अलिकति बाधित भयो, तर त्यो आक्रोश नै फेरि अर्कै ढङ्गले व्यक्त हुन थाल्यो।
फेसबुक बन्दको विरोध फेसबुकमै लेखेर अभिव्यक्त गरिरहेको थिए।
हो होइन, किनभने अरू माध्यमबाट त्यसमा प्रवेश हुन सक्ने कुरालाई त सरकारको सामर्थ्यभित्र थिएन, निषेध हो, त्यही त
चीन सरकारले सक्दैन, नेपालको के कुरा गर्नुहुन्छ, संसारको कुनै पनि सरकारले सक्दैन,
अवश्य हो। त्यस कारणले गर्दाखेरि जुन प्रयोग सरकारले गर्यो त्यो सरकार उसै त्यो प्रयोग नै उसको लागि घातक भयो, सरकारको लागि नै घातक भयो। सरकारको लागि मात्रै घातक भएन, भोलिपल्ट जुन घटना भयो भोलिपल्टको घटनालाई त हामी स्वीकार गर्न सक्दैनौँ नि। अघिल्लो दिनको घटनामा जुन क्षमा याचना गर्दा अथवा क्राइम एगेन्स्ट ह्युम्यानिटी भन्छ नि, त्यो कुरालाई लिगल प्रोसेसबाट, कन्स्टिट्युसनल प्रोसेसबाट निष्कर्षमा पुर्याउनका लागि अन्तर्राष्ट्रिय अदालतहरू पनि हुन्छन्। तर जुन भोलिपल्ट भएको घटना, त्यो भोलिपल्टको घटनाको जिम्मेवारी को हुन्छ?
कोही पनि छैन।
पहिलो दिनकोमा त बरु तपाईँले सरकार भन्न सक्नुहुन्छ, त्यति बेलाको गृहमन्त्री, त्यति बेलाको प्रधानमन्त्री भन्न सक्नुहुन्छ, त्यतिखेरका दलहरू भन्न सक्नुहुन्छ। मेरो त अझ अर्को प्रश्न पनि छ, हेर्नुहोस्, अझ अर्को प्रश्न पनि छ। अनुबन्ध टुट्यो मात्रै त भनेर म यसबाट पृथक हुन सक्दिनँ, पाउँदिनँ पनि। अनुबन्ध कसरी टुट्यो त भन्दा हामीले चुनेका प्रतिनिधिहरू, समानुपातिक छोडिदिनुहोस्, हामीले चुनेका प्रतिनिधिहरू, जनताले चुनेका, मतदाताले चुनेका प्रतिनिधि 165 जना 165 मात्रै होइन, 165 को दोब्बर कति हुन्छ, देशभरि अरू पनि छन्। त्यसमाथि पनि केन्द्रीय प्रतिनिधिको मात्रै कुरा गर्नुभयो भने पनि हामीले चुनेका, भोटै हालेर चुनेका, जनताले मतदाताले भोट हालेर चुनेका 165 जना, 165 जनामा 3 जनालाई त हामीले माइनस नै गरिदियौँ, यिनीहरू त नालायकै हुन्, यिनीहरूले जिम्मेवारी नै पुरा गरेनन्। 165, 2 जना अरू पनि छोडिदिनुहोस्, केही कुराहरूले मिसिङ छन्, कसैको चाहिँ निधन भएको छ, केही भएको छ। 160 जना, 160 जना मान्छेमध्ये एउटा मान्छे मात्रै पनि बानेश्वरमा आएर बोल्यो, यो नरहत्या रोक, यो नरसंहार रोक, बरु मेरो छातीमा गोली हान भनेर कसैले भन्यो? भन्यो। हाम्रो मत लिएर त्यहाँ प्रतिनिधित्व गर्नेहरू कसैले गर्यो? एकजना मान्छेको नाम भनिदिनुहोस्, कोही थियो? अनि पुनर्विश्वास चाहिँ चुनावमा आउँदाखेरि कसरी गर्ने? आफ्ना आफ्ना बैठक गरेर बस्ने, आफ्ना आफ्ना घरमा बैठक गर्ने, अनि आफ्ना आफ्ना कार्यालयमा बैठक गर्ने। आज के नेताजीहरू ती 160 जना खुल्लम खुल्ला दरबार मार्गमा हिँड्न सक्नुहुन्छ? बानेश्वरमा निस्किन सक्नुहुन्छ? आमसभा गर्न सक्नुहुन्छ खुला मञ्चमा?
सक्नु हुँदो रहेछ भन्नका लागि त सिमराको घटना होस्, दुहबीको घटना होस्, धरानको घटना होस्, विराटनगरको घटना होस्, तिनै प्रशस्त काफी छन्।
अनि हामी जुन कुरा भनिरहेका छौँ अहिले, यो के कारणले गर्दा भन्दा त्यो अनुबन्ध टुटेको कारणले गर्दा हो, त्यो करार टुटेको कारणले गर्दा हो। त्यो अनुबन्ध कसरी कायम हुन सक्छ भनेर त्यसमा चर्चा भइरहेको छ कि छैन?
के के अनुबन्धहरू टुटे?
नेपाली काङ्ग्रेसको होइन, नेपाली काङ्ग्रेसको कार्यालयमा नेपाली काङ्ग्रेसको बैठक यति लामो समयदेखि चलिरहेको छ, अहिले केही समयलाई स्थगित भएको छ, निर्वाचनमा जाने भनेको छ। तर निर्वाचनमा के लिएर जाने भन्दा सबभन्दा पहिला त सुरक्षाको प्रश्न हो नि त। सबभन्दा पहिला त राज्यले सुरक्षा दिनु पऱ्यो नि त, सुरक्षाको प्रश्न हो। तिनवटा कुराको सुरक्षा भने त मैले जीवनको सुरक्षा, जीवनको पहिलो जीवन, त्यस स्वतन्त्रता अनि सम्पत्ति, अथवा जीव त्यसलाई जुन क्रममा तपाईँले राख्नुहोस्, तर सब पहिलो जीवन नै हो।
सम्पत्तिको, जीवनको पहिलो जीवन नै हो,
पहिलो जीवन, सम्पत्ति र स्वतन्त्रता भने पनि भयो। पहिलो जीवन स्वतन्त्रता, स्वतन्त्रता बिना हुन सक्दैन भनेर लोकतन्त्र प्रेमीले भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि सम्पत्तिसँग बरु कम्प्रोमाइज गर्छौँ हामी, तर स्वतन्त्रता र जीवन चाहिन्छ हामीलाई भन्छ। त यो तिनवटा कुराको सुरक्षा हामी गर्न सक्छौँ। गर्नु भएन तपाईँहरूले, किन गर्नु भएन, कसरी गर्नु, आफै आफैलाई जोगाएर हिँड्नुभयो कि नि त।
आफै पनि कसरी जोगाउनु पर्यो? सेनाले जोगाइदिनु पर्यो नि।
ठिक छ, सेनाले पनि कसलाई जोगायो त भन्दा उनीहरूलाई जोगायो नि त, उनीहरूको जीवनको मात्रै रक्षा गर्यो नि त। त्यो रक्षा गरेर ठिक छ, उहाँहरू अहिले के अरे जीवितै हुनुहुन्छ, देखा पर्नु भएको छ, राम्रो हो, खुसी लाग्छ हामीलाई। तर फेरि फर्केर आउँदाखेरि चाहिँ कसरी आउनुहुन्छ त? यो प्रश्नको जवाब हेर्नुहोस्, कसैले खोजिरहेको छैन, आफ्नो ढङ्गले मान्छेहरूले भनिरहेका छन्। तर यो कुरा म विभिन्न माध्यमबाट भनिरहेको छु, के भने के मुख लिएर तपाईँहरू आउनुहुन्छ यो तिनवटा कुराको जवाब नदिकन दिनै पर्छ।
जवाबको प्रारम्भ कहाँबाट हुनुपर्छ?
दलहरूबाट हुनुपर्छ, दलका म्यानिफेस्टोबाट हुनुपर्छ र सँगसँगै अब त्यसरी चुनाव प्रचार गरेर पनि हुँदैन, उहाँहरू घर घरमा गएर वचनबद्धता जाहेर गर्नुपर्छ, घर घरमा गएर तमसुक गर्नुपर्छ, लिखत गर्नुपर्छ, अबदेखि यस्तो हामी भाग्दैनौँ भनेर। उहाँहरू भाग्नुभयो, मेरो चित्त दुखाइहरू होइन, हेर्नुहोस्, मेरो चित्त दुखाइ हो भाग्नु। हामीले भाग्न उहाँहरूलाई चुनेर पठाएको थिएन, जिम्मेवारी लिन पठाएको हो। सजिलामा मात्रै बस्ने, अप्ठ्यारोमा भाग्ने।
हाम्रा के के सम्बन्धहरू टुटे? जस्तो नागरिक र सरकारबीचको सम्बन्ध टुट्यो,
नागरिक सरकार के संसद बिचको, सांसदहरू बिचको, संसद प्रतिनिधिहरू, अब विशेष गरेर दलहरू, दललाई प्रतिनिधित्व गर्दै गएका अथवा दलका माध्यमबाट गएका हाम्रा प्रतिनिधिहरू, दल पनि बरु हामी चिन्दैनौँ, तर हाम्रा प्रतिनिधिहरू हामी चिन्छौँ। त्यो चाहे काङ्ग्रेस होस्, एमाले होस्, रासोपा होस्, चाहे जोसुकै होस्, तिनलाई हामी चिन्छौँ।
अरू अनुबन्ध चाहिँ के के टुटे?
अर्को अनुबन्ध टुट्यो, ल संसद गयो, भोलिपल्ट भने संसद त एनिमेसनमा गयो भन्नुहोस् न, सस्पेन्ड भयो, सस्पेन्ड भएको अवस्था भएछ। सस्पेन्ड भएको घोषणा नगरिकन, निलम्बन भएको घोषणा नगरिकन भोलिपल्ट पहिलो दिन नै निलम्बनमा गएछ। त्यो मानिलिउँ, असक्षम भयो, उनीहरूले भागम भाग गरे, देखा पर्न सकेनन्। दोस्रो दिन के भयो त भन्दाखेरि दोस्रो दिन त्यत्रो आगजनी भयो। त्यो आगजनी हुँदाखेरि पनि कोही पनि देखा परेन, आफ्नो आफ्नो सुरक्षामा लागे, जिउ उनीहरूको जिउको सुरक्षामा लागे। तर जसको जिउको रक्षा गर्छौँ भनेका थिए, जसको सम्पत्तिको रक्षा गर्छौँ भनेका थिए, जसको स्वतन्त्रताको रक्षा गर्छौँ भनेका थिए, उनीहरूको त गरेनन् नै गरेनन् उनीहरूले। भोलिपल्ट के भयो त भन्नुहुन्छ भने जब प्रधानमन्त्रीले राजीनामा दिइसकेपछि देश एउटा ठुलो रिक्ततामा प्रवेश गर्यो। रिक्ततामा पनि राज्य चाहिँ थियो, पृथ्वीनारायण शाहदेखि अहिलेसम्मको एउटा राज्य। त्यो राज्यमा हिजो राजा हुँदा राजाको सुरक्षा, अहिले राष्ट्रपति हुँदा राष्ट्रपतिको सुरक्षा। राष्ट्रपति भनेको को? परमाधिपति, सेनाको परमाधिपति, परमाधिपतिको सुरक्षा, परमाधिपति बस्ने ठाउँको सुरक्षा, केन्द्रीय सचिवालयको सुरक्षा कसले लिने? मान्छे, मैले एउटा कार्यक्रममा भन्दाखेरि यो प्रश्न त भद्रकालीतिर त औँलाएको छ नि त मान्छेले, त्यसको समुचित जवाब पाएको छ कि छैन? प्रधानमन्त्री गए, राजीनामा दिए, त्यस पछाडि पनि सुरक्षा निकायहरू त छन् त, फेरि आफ्नो लयमा फर्किन खोजिरहेका छन्। उनीहरूले त्यहाँनेरि एउटा गम्भीर त्रुटि भयो हामीबाट भन्ने कुरा स्वीकार्ने कि नस्वीकार्ने? फेरि भोलि मैले यस अवस्थामा कसैलाई दण्डित हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुरा आफ्नो ठाउँमा छ, लिगल प्रोसेस आफ्नो ठाउँमा छ, यसको अनुसन्धान भइरहेको छ। तर फेरि यस्ता खालका घटना नदोहोरिउन् भन्नका लागि यो देशका सुरक्षा निकायहरूले कस्तो किसिमको प्रत्याभूति दिन्छन्? कोबाट हामी अघिल्लो दिन हामीले राजनीतिक प्रक्रियामाथि विश्वास गरेका थियौँ। 23 गतेका दिन 24 गतेको मध्य दिनसम्म त्यो राजनीतिक प्रक्रिया फेल भयो, विफल भयो, असफल भयो भन्ने कुरा हामीले स्वीकार्यौँ। त्यस पछाडि पनि त यो देशमा बस्ने जनताले सुरक्षित भएर बस्न पाउनुपर्छ नि त। फेरि पनि राजनीतिक प्रक्रियाहरू विफल होलान्, राजनीतिक दलहरूसँग गर्नुपर्ने प्रश्न मैले अघि गरिसकेँ। फेरि पनि स्वतन्त्रता नहुँदाखेरि पनि सुरक्षित त हुन पाउनु पर्ला नि त मान्छेले, त्यसको ग्यारेन्टी पनि हामीलाई चाहिन्छ।
अब अगाडि बढौँ। यसरी सैद्धान्तिक र व्यावहारिक सूत्रीकरण गरेर यो यताको उत्पन्न परिस्थितिका विषयमा अरूले नभनेका कारणले यो तपाईँको एकलाप जस्तो भएर पनि मैले सुनिरहेँ। जीवन मैले भन्दाखेरि यसरी भन्छु, जीवन, सम्पत्ति र स्वतन्त्रता भन्छु, किनभने तपाईँको आफ्नो बस्ने वासस्थान नै छैन भने स्वतन्त्रता भनेको तपसिलको कुरा हो क्या। यी समानान्तर हुन्, तर जीवन, सम्पत्ति र स्वतन्त्रता यसको प्रत्याभूति गर्ने अब पनि फेरि जो चुनावमा आउँछु भन्छ राजनैतिक दल नयाँ हुन् पुराना हुन् होइन, लोकतन्त्रको सबभन्दा मूल मियो अवयव भनेका राजनैतिक दल नै हुन्।
ठिक छ,
जो आउँछन् उनीहरूले यसको प्रत्याभूति गर्छौँ भनेपछि मात्रै चुनावमा आउन पाउँछन्।
चुनावमा आउने जायज कारण तब मात्र देखिन्छ, अर्थात् चुनावमा आउने जायज अवस्था नभएदेखि उहाँहरू अहिले नाजायज हुनुहुन्छ एक हिसाबले, किनभने उहाँहरूले सुरक्षा दिन सक्नु भएको छैन। यो तिनवटा कुराको ग्यारेन्टी प्रत्याभूति दिएर आउनु भएको उहाँहरू। हामीले त्यो एक्सप्रेस कसैले गरेको थिएन होला नि त चुनावमा, तर चुनाव किन भइरहेको थियो भन्दा यो तिनवटा कुराको लागि हो क्या। हाम्रो यो सामाजिक अनुबन्ध हो। तपाईँले यसको लागि थोमस हब्स भन्नुहोस्, जन लक भन्नुहोस्, चाहे जी ज्याँ रुसो भन्नुहोस् या जन स्टुअर्ट मिल भन्नुहोस् है, यी मान्छेहरूबाट हामी के आदर्श लिन्छौँ भन्दाखेरि यो सोसल कन्ट्र्याक्ट थियोरीको कुरा हो क्या। यो राज्य किन छ भन्दा, राज्यमा हामीले प्रतिनिधि किन पठाउने त भन्दा यो हाम्रो अनुबन्ध हो, तिनवटा कुराको सुरक्षा गर्ने हो। हामीलाई किन राज्य चाहिन्छ, राज्यका मतलब राज्यका सञ्चालक किन चाहिन्छन्, राज्य त भन्छ नि त, तर राज्यका सञ्चालक हामीलाई किन चाहिन्छन् र ती राज्यका सञ्चालकहरू जनताप्रति उत्तरदायी किन हुनुपर्छ?
जनताप्रति उत्तरदायी हुने चाहिँ जनताले चुनेको मात्रै हुन्छ भनियो नि त। जनताप्रति उत्तरदायी भए कि भएन नि त हाम्रा राजनीतिक दलका नेताहरू।
अबको हाम्रो प्राथमिकता भनेको निर्वाचन हो कि होइन त्यसो भए, अथवा हाम्रो गन्तव्य निर्वाचन हो कि होइन?
यो यी कुराहरूको यी शर्तहरू पालन गर्ने गरी निर्वाचन हो। उहाँहरू निर्वाचित भएर गए पनि उही करै लगाउन जाने हो भने त पर्दैन, निर्वाचन पनि चाहिएन। त्यसो हो भने त करै लगाउनका लागि त तर यो कुराको प्रत्याभूति हुनु पर्यो। निर्वाचन हामीलाई चाहिन्छ, तर निर्वाचन सँगसँगै निर्वाचन हुनका लागि आवश्यक पूर्वाधार यी हुन्।
यो अमूर्त जस्तो पनि सुनिन्छ, कसरी प्रत्याभूति गर्नु, के भनेर गर्नु अब? किनभने सरकार अर्कै बनेको छ, जो सरकारको मूल म्यान्डेट चुनाव भनेर भनिएको छ होइन, अब संसद पनि छैन, वैधानिक रूपमा अर्को कुनै एउटा संविधानको बचेको त्यान्द्रो भनेकै पनि त अब यो चुनाव भएपछि नै होला।
यसो छ। त्यसको लागि के छ भनेदेखि यसको प्रतिनिधि सभाको पहिलो बैठकले के गर्ने? प्रतिनिधि सभाको अहिले त निर्वाचित निकाय छैन, निर्वाचित निकाय प्रदेशहरूमा छ, तर यहाँ त निर्वाचित निकाय छैन। केन्द्रमा निर्वाचित निकाय भनेको चाहिँ इन्डाइरेक्टली चुनिएको, अप्रत्यक्ष रूपमा चुनिएको राष्ट्रिय सभा छ, अनि एक प्रकारले चुनिएको राष्ट्रपतिको संस्था छ। राष्ट्रपतिको संस्थाले त्यो ढङ्गको म्यान्डेट जुन ढङ्गले हामीले राष्ट्रपतिको व्यवस्था गरेका छौँ त्यो व्यवस्था अनुसार राष्ट्रपति सक्रिय हुन पाउँदैन भन्नका लागि राष्ट्रपतिजीले पहिला प्रधानमन्त्री बनाएर अनि त्यहाँबाट प्रधानमन्त्रीबाट सिफारिस गराएर संसद भङ्ग गर्नुभएको छ जुक्तिपूर्वक।
बडो जुक्तिपूर्वक।
अब त्यसमा मेरा आफ्ना उहरू छन् है, मेरा फरकहरू मतहरू छन्।
फरक मतहरू
त्यो त होइन, फरक मत चाहिँ के हो भने राष्ट्रपतिले स्वयं नै यो कुरालाई प्रश्न गरेको भए हुन्थ्यो।
सुनौ न त।
पहिले संसद भङ्ग गरेर सरकार बनाएको भए एउटा कुरा के अर्थ लाग्थ्यो भने राष्ट्रपतिले त्यो आफूले पाएको म्यान्डेटलाई प्रयोग गर्नुभयो भनेर इन्टरप्रेट गर्न पाइन्थ्यो है, त्यसलाई चाहिँ व्याख्या गर्न पाइन्थ्यो।
उहाँले त बिरालाको गलामा आफूले घन्टी नबाँधेर सुशीला कार्कीजीलाई लाउनु भयो
त्यो कसरी भयो त? सुशीला कार्कीलाई त संसदले बनाएको होइन नि त, संसद हुँदा हुँदै उहाँले कसरी बनाउनु भयो बाहिर भन्ने झन् गम्भीर प्रश्न उत्पन्न भयो क्या। बरु संसद भङ्ग गर्ने आँट आफै गरे भए, संसद भङ्ग गर्ने आँट आफै गरे भए र यो सरकार बनाएको भए अर्को अर्थ लाग्थ्यो। अब अहिले त के छ भने संसद त अवैधानिक तरिकाले भङ्ग भएको छ नि त।
होइन। अवैधानिक त स्वयं रामचन्द्र पौडेल राष्ट्रपतिले गरे भए पनि अवैधानिक हुन्थ्यो, अहिले पनि अवैधानिक हुन्छ। त्यो धारा टेकिएको भने पनि त्यो धारा त्यसरी प्रयोग हुने नै होइन नि।
यसो छ हेर्नुहोस्, अब
संविधानभित्रको धाराभन्दा बाहिरको सरकार हो कि यो?
यसो छ, संविधानभित्रको धाराकै सरकारलाई हामीले गर्नुपर्छ, कोट गर्दाखेरि त त्यही गर्नुपर्छ। तर एकचोटि यस्तै एउटा घटना भएको थियो क्या, म त्यो घटनाको एउटा प्रसङ्ग भन्छु।
हामीले परेन अदालतमा बहस हुँदाखेरि।
त्यस्तै एउटा, अनि यो कुन चाहिँ विधानको कुन धारा अन्तर्गत भनेर कसैले सोध्यो क्या, त्यस्तै अतिरिक्त ढङ्गले गरिएको आयोजना थियो। अनि यो विधानको कुन चाहिँ धारा प्रयोग गरेर हो भन्दाखेरि एकजना पत्रकारले, छेउमै बस्ने पत्रकारले के भनेको थिए भने कुनै धारा सारा होइन, ढुङ्गे धारा भनेको थियो क्या। 22 धारा छन्, 22 धारा बालाजुमा, अनि बालाजुमा पानी आयो त्यस्तै धारा हो भनेर भनेको थियो। हो, त्यस्तै गरेर तपाईँले भन्नु खोजेको पनि यो धारा संविधानभन्दा बाहिरबाटै गरेको, तर मिलाउनको लागि मात्रै धारा 61(4 हो। त्यस हिसाबले धारा 61(4 भनेको चाहिँ के हो भन्दा राष्ट्रपतिको सरकार भयो, कहाँबाट बनाउने भन्दाखेरि यसबाट बनाउने भन्ने भयो। ल अगाडि बढौँ। अब
अगाडि बढ्नका लागि वैधानिक संस्था पुनर्स्थापित गर्नलाई दुईटा मात्रै उपाय छन्, एउटा संसदको पुनर्स्थापना र अर्को निर्वाचन। फागुन 21 होस्, जेठ 21 होस्, मङ्सिर 21 होस्, जहिले भए पनि चुनाव। यी दुईटा बाहेक तपाईँ अरू कुनै वैधानिक बाटो देख्नुहुन्छ?
यी दुईटै वैधानिक बाटामा जानको लागि पनि, दुईटा वैधानिक बाटामा जानको लागि पनि भोलि वैधानिक बाटाबाट प्रवेश गर्ने ठाउँमा गर्ने चाहिँ के भन्ने कुराको पूर्वाभ्यास भएन भने अथवा त्यस्तो किसिमको कुनै एजेन्डा सेट भएर गएन भने हुँदैन।
म तपाईँलाई अझ सजिलो गरेर दिन्छु। दुईटा चाहिँ किन भने जहिले पनि हामी कहाँ संसद विघटन भएर पुनर्स्थापित गर्ने एउटा लहरो अल्झिरहन्छ, चाहे त्यो 51मा होस् अथवा पछि 59मा विघटन भएर पुनर्स्थापित भएको होस् 63मा।
त्यस्ता नजिर भएका कारणले भनेको यो संसदले 24 गते नै म्यान्डेट गुमाइसकेको छ। खासमा 23 गुमाएको, 24मा त किन गुमाइसक्यो भने त्यो संविधानबाट बनेको संसद आफै के अरे त्यो सरकारका पात्रहरूलाई हवाईजहाजबाट हेलिकप्टरबाट ज्यान बचाएर अन्यत्र भगाउनु परेको थियो, उहाँहरूले बाध्य भएर राजीनामा गरेर छोडेर भाग्नु भएको थियो। त्यसैले अब यो संसद बस्दा पनि बस्दैन, पुनर्स्थापित भयो भने पनि यसले संवैधानिक वैधानिकता पाए पनि नागरिकको वैधानिकता पाउँदैन। त्यसैले अब निर्वाचन चाहिँ उपयुक्त विकल्प होइन भन्नुहुन्छ तपाईँ। फेरि निर्वाचन मात्रै
निर्वाचन मात्रै पनि होइन, पुनर्स्थापना मात्रै पनि होइन।
होइन, पुनर्स्थापना छोडिदिउँ ल, निर्वाचन ल
निर्वाचनभन्दा अगाडि कसै न कसैले कोही न कोही यो देशमा देखा पर्नुपर्छ जसले एजेन्डा सेट गर्न मद्दत गरोस्, नेतृत्व लियोस्, जसरी हामी 7 सालतिरको कुरा नगरौँ, किनभने 7 सालतिरको श्रुतिबाट र पढेको कुरा मात्रै हो, हाम्रो अनुभवमा पर्दैन। हाम्रो अनुभवमा पर्ने भनेको प्रायःजसो 46 साल र 65-63 हाम्रो अनुभवले पनि सिकाएको कुरा हो। हामीले पनि देख्या, सुन्या, बुझ्या, पढेको भन्दा पनि प्रत्यक्ष रूपमा पनि थाहा पाएको, भोग्यो, कहीँ कहीँ कुनै कुनै ठाउँमा कर्ता पनि भएको।
भोगेको गरेको कर्तै भएको नि।
अब यहाँ कुरो के हो भन्नुहुन्छ भने कसले 46 सालको आन्दोलनलाई सुरक्षित रूपमा अवतरण गरायो त भन्दा त्यतिखेर गणेश मान्जी अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। गणेश मान्जीले त्यसलाई चाहिँ सुरक्षित रूपमा अवतरण गराउनु भयो। राजासँग संवाद गर्ने होस् अथवा प्रधानमन्त्री बनाउने होस्, जे गर्ने होस्, त्यहाँ उहाँ आन्दोलनको म्यान्डेट कहाँ गएर प्रतिबिम्बित भएको थियो, बिम्बित भएको थियो, सिम्बोलाइज भएको थियो भन्दाखेरि गणेश मान्जीमा भएको थियो। Ganesh Manji was the supreme authority, पिपलको, जनताको तर्फबाट सर्वोच्च चाहिँ आधिकारिकता।
र त्यति बेला एजेन्डा पनि निश्चित थिए, तिनवटा थिए।
तिनवटा एजेन्डा थिए। के थियो भन्दा शान्ति सुरक्षा कायम गर्ने, जुन शान्ति सुरक्षा खलबलिएको थियो त्यसलाई कायम गर्ने। पुलिसलाई कुटे नि त त्यो बेलामा पनि, गृहमन्त्री आफै जानुभयो नि त त्यति बेला, यो प्रसाद उपाध्याय रोक्न मलाई पिट, पुलिस नपिट भन्यो नि त। अहिले आयो त यहाँ कोही? एकैछिन, यो प्रश्न छ नि, कोही आयो त? दोस्रो एउटा कुरा शान्ति सुरक्षा कायम गर्ने, दोस्रो संविधान ल्याउने र त्यो संविधान अनुसार चुनाव गर्ने। तिनटै कार्य पुरा गर्नुभयो कृष्णप्रसाद भट्टराईले। कृष्णप्रसाद भट्टराईलाई प्रधानमन्त्री तोक्नुभयो गणेश मान्जीले। कृष्णप्रसाद भट्टराईले तिनटै काम पुरा गर्नुभयो, भलै पछि आफू चुनाव हार्नुभयो। चुनाव हारेर पनि बहुमतको सरकार दिएर उहाँ बिदा
आफूले हारेर पनि देशलाई जिताउनु भयो। अब 62-63
देशलाई जिताउनु भयो। अब 62-63मा विभिन्न कोणबाट 62-63को पृष्ठभूमि तपाईँ हामीले यसलाई पुनर्विवरण दिइरहनु पर्दैन, धेरैलाई थाहा पनि छ। 62-63को पृष्ठभूमि माओवादीबाट सुरु भयो। 46 सालको जुन परिवर्तन भयो त्यो परिवर्तनलाई च्यालेन्ज गरियो, त्यो परिवर्तनलाई चुनौती दिइयो। बिस्तारै बिस्तारै दरबार हत्याकाण्ड भयो। दरबार हत्याकाण्ड भएपछि दरबारमै पनि खलबली भयो र त्यतिखेर जसलाई राजा
पाँचवटा घटना हुन्, अब अहिले सबैलाई थाहा नहुन पनि सक्छ। पाँचवटा घटनाका कारणले 62-63 भएको हो।
हजुर
एउटा सशस्त्र द्वन्द्व 10 वर्षको, अर्को 2058 साल जेठ 19 को दरबार हत्याकाण्ड, तेस्रो दरबार हत्याकाण्ड पश्चात आइपरेको अपुताली राज संस्थालाई अझ निरङ्कुश ढङ्गबाट प्रत्यक्ष शासन गर्ने राजाको असोज 18 र माघ 19 के अरे माघ 19 को घटना तेस्रो।
मनसा
चौथो त्यो घटनाबाट दलहरू सीमान्तकृत भएको, माओवादी द्वन्द्व पनि उत्कर्षमा पुगेको बेलामा 7 राजनैतिक दल र संसदीय दलहरू बीच र माओवादी बीचमा भएको दिल्लीको 12 बुँदे समझदारी र यी चारवटा घटना पश्चात भूराजनीतिका कारणले पनि अब काहीँ न काहीँ यिनीहरूलाई टेवा दिनुपर्छ भनेर त्यसको जगमा जनता बिउ यहीँ थियो, तर बाहिरको अरू लवण र ऊर्जाका कारणले भएको आन्दोलन।
त्यसमा त्यहाँबाट त्यहाँ पनि एउटा पात्र थिए, हेर्नुहोस्। अब तपाईँले त्यो पात्रको नाम त्यो पात्रको नाम लिन चाहनु भएन, त्यति बेला गिरिजाप्रसाद कोइराला थिए।
गिरिजाप्रसाद कोइराला थिए, गिरिजाप्रसाद कोइराला थिए,
तर गिरिजाप्रसाद कोइराला चाहिँ कस्तो अवस्थामा पुग्नु भएको थियो त्यहाँभन्दा अगाडि भने कम्प्लिटली उहाँ पनि डिस्क्रेडिटेड हुनुभएको थियो। 46 सालपछिको जुन घटनाक्रम छ त्यसबाट लाउडा यो विभिन्न कारणले गर्दा, तर उहाँले आफूलाई फेरि पुनर्स्थापित गर्नुभयो। खालि व्यवस्थाको मात्रै पुनर्स्थापना भएन, के भयो भन्दा आफ्नो साखको पनि उहाँले पुनर्स्थापना गर्नुभयो र उहाँ फेरि एकचोटि त्यतिखेर कान्तिपुरले लेखेअनुसार महानायक बन्नुभयो है, महानायकको अवसान।
आफ्नो साखको पनि।
त पात्र देखा पर्नु पर्दो रहेछ, एउटा यस्तो मान्छे देखा पर्नु पर्दो रहेछ जहाँ चाहिँ सिम्बोलाइज होस्, जहाँ गएर प्रतिबिम्बित होस्, नेतृत्व लिनु पर्दो रहेछ। अहिलेको सबैभन्दा ठुलो सङ्कट भनेको के हो भन्नुहुन्छ भने त्यस्तो पात्र देखा परिरहेको छैन, त्यो हो। र त्यो पात्रले त्यसलाई ड्राइभ गर्दै लान्छ र अन्ततोगत्वा गएर पुनर्स्थापित हुने जुन कुराहरू छन्, कतिपय कुरा पुनर्स्थापना हुन्छ, नयाँ स्थापना हुन्छ।
दुईटा कुरा हुँदा रहेछन्, एउटा त्यो पात्र हुनु पर्यो जो सर्वमान्य छवि बनेको, र अर्को एजेन्डा, तपाईँलाई मन परे पनि मन नपरे पनि। 46 सालको परिवर्तन पश्चात त त्यो एजेन्डा सबैले स्वीकारेका थिए, स्वयं राजाले नै घोषणा गरेर आएको थियो।
हो हो,
अब यतापट्टिको पनि एजेन्डा त थियो नि त।
एजेन्डा सेट भएको थियो,
पहिलो संविधान सभाको पहिलो बैठकले के गर्ने भन्ने एजेन्डा थियो, भले त्यो विधिसम्मत छैन अथवा अनेक प्रश्नहरू छन्,
एकदमै थियो। त्यो छ छैन, मतलब म विधिसम्मत छ भन्छु, अर्कोले विधिसम्मत छैन भन्छ, युवराजले एउटा थोक भन्नुहुन्छ, अर्कोले अर्को थोक भन्छ, आफ्नो आफ्नो ठाउँमा छ। त्यसलाई त्यो विभिन्न अभिमत राख्ने, भिन्न भिन्न मत राख्ने स्वतन्त्रता त लोकतन्त्रमा हुन्छ नै। त्यो कारणले गर्दा त्यो स्वतन्त्रता त कसैको निषेध हुनै सक्दैन। कसैले त फर्किनै पर्छ राज संस्था पनि भनिराखेका छन्, त्यो पनि निषेध हुँदैन। मैले फर्किनु हुँदैन भनिराखेको छु, फर्किने भने त सम्भावनै छैन पनि भनिराखेको छु। अब यहाँ कसैले पुनर्स्थापनाको सम्भावना देखिरहेको छन् अहिले भने, कसैले चाहिँ निर्वाचन मात्रै हो भनिराखेका छन्, त्यो पनि स्वतन्त्रता छ। त्यो हुँदा हुँदै पनि हामी निर्वाचनतिरै बढौँ।
तर पहिलो बैठकले राज संस्थाको समूल अन्त्य गर्ने भनेर घोषणा गर्ने भने त्यो गरो पनि।
समूल संविधान सभाको पहिलो बैठकले जेठ 15 गते 2065 मा मतदानद्वारा, त्यो पनि ऊबाट होइन नि, यत्तिकै घोषणा गरे होइन नि, मतदान गरेको छ।
चारजना मात्रै प्रतिपक्षमा छन्।
चारजना मात्रै प्रतिपक्ष छन् र संविधान सभाले राज संस्थाको अन्त्य गरे हो, गणतन्त्रको स्थापना गरे हो। राजतन्त्रको अन्त्य गरे भन्दा पनि गणतन्त्रको स्थापना गरे हो। गणतन्त्रको स्थापना भएपछि राज संस्थाको पुनः स्वतः अन्त भएको हो। स्थापना गरेको चाहिँ गणतन्त्र हो है।
जे होस् त्यति बेला एजेन्डा प्रष्ट थियो। अहिले तपाईँ भन्दै हुनुहुन्छ अथवा घटनाक्रमले पनि देखिँदैछ कि गर्ने के हो मनमनमा चाहिँ छ, तर एजेन्डा प्रष्ट छैन र अर्को त्यसलाई बोक्ने सर्वोच्च व्यक्ति छैन।
हो, त्यो त्यसलाई त्यो व्यक्त हुनु पर्यो पहिला, अनि त्यो मतदातासँग जानु पर्यो। अब चुनावमा जाँदाखेरि एउटा एक खालको सहमतिमूलक सोच सबैले, जेनजीले पनि त्यही भन्नु पर्यो, काङ्ग्रेसले पनि त्यही भन्नु पर्यो, एमाले पनि त्यही भन्नु पर्यो, यो कमन एजेन्डा हो हाम्रो, यो कमन एजेन्डा हो, यो सबै बिचको एउटा चाहिँ सामूहिक प्रस्ताव हो, यो प्रस्ताव पारित गर्ने हो पहिलो बैठकले।
तपाईँले भने जस्तो त्यस्तो पात्र 23 र 24 पश्चात केही दिनसम्म चाहिँ बालेन शाहमा त्यो पात्रता देखिएको थियो। केही दिन के त्यो केही दिनभन्दा बढी रहन सकेन, उनको असुझबुझ, निष्क्रियता अथवा अरू थुप्रै कारणले पनि होइन, सिंहदरबारमा महानगरपालिकाको दमकलले निभाउन सकेन भन्ने विषयको उत्तर दिनलाई उनलाई हप्तौँ लाग्यो
अनि त्यस विषयमा मेरो म कुनै उपमाहरू त दिन चाहन्न, तर त्यस विषयमा मेरो गम्भीर आरक्षण छ, रिजर्भेसन छ। तपाईँले जुन कुरा भन्नुभयो त्यसमा मेरो गम्भीर आरक्षण छ, त्यो कुरा म भन्न चाहन्न। तपाईँले जे कुरा भन्नुभयो त्यसलाई म इन्डोर्स गर्दिनँ थियो भनेर।
होइन। त्यो 23 र 24 को घटनाको एक हप्ता त थियो
कम्प्लिट एउटा सेक्सनबाट, एउटा सेक्सनबाट आइरहेको थियो, एउटा सेक्सनको कुरा थियो र त्यो सेक्सन त्यो चाहिँ तपाईँको यस्तो कुराहरू चाहिँ के हुँदो रहेछ भन्नुहुन्छ भने आन्दोलन, प्रदर्शन यो सबै कुरा गएर पनि अन्ततोगत्वा गएर परिपक्वताको आवश्यकता पर्दो रहेछ है, परिपक्वताको आवश्यकता पर्दो रहेछ। गिरिजाप्रसाद पनि परिपक्व भएकै कारणले गर्दा हो, गणेशमान पनि परिपक्व भएकै कारणले गर्दा निष्कर्षमा पुग्न सक्यो।
होइन। बालेन शाहको कुरा के गरे भने त्यो रिक्ततामा क्या मन पराएर भनेर होइन कि आवश्यकताको सिद्धान्तले हो, कोही न कोही त आइदिनु पर्यो। उनले आफै फेसबुक स्ट्याटसमा दुईटा सार्वजनिक गरे पछाडि संसद विघटन भएर सेनासँग वार्ता भएको होइन र एजेन्डा सेटर त उनी रहेछन् नि, भले उनलाई कसैले भन्न लाग्यो होला तर देखिने पात्र उनी हो, उनकै रोडम्यापमा अगाडि बढायो होइन र त्यस पछाडिको घटना।
त्यहाँ एउटा कुरा के पनि भयो भन्नुहुन्छ भने पहिलोचोटि गलत भयो सही भयो आफ्नो ठाउँमा छ, तर पहिलोचोटि नेपालको राजनीतिमा अनुहार देखाएर सेना आयो नेगोसिएसन गर्न, समझदारी बनाउनका लागि। त्यो राम्रो भयो नराम्रो भयो आफ्नो ठाउँमा छ। श्रीलङ्कामा मलाई लाग्छ सेना आउनु परेको थिएन, बङ्गलादेशमा आउनु पर्यो। नेपालमा यत्रा परिवर्तन हुँदाखेरि पनि राजासँगै हुन्थ्यो अथवा कुनै प्रमुख व्यक्तिसित हुन्थ्यो, राष्ट्रपतिसँग हुन सक्थ्यो होला, तर त्यस्तो भएन। यसपालि सेनामा मध्यस्थता गर्न अथवा मध्यस्थता भन्दा पनि सहजीकरण गर्न आयो। यो राम्रो हो नराम्रो हो आफ्नो ठाउँमा छ। र भोलि फेरि सेनाको भूमिका कस्तो हुन्छ त? सेनाले त राज्य सञ्चालनमा आफ्नो भूमिका देखायो, सहजीकरणकै सही, त्यसलाई अवतरण गराउन नै सही। यसले के देखायो भने
सेना बाहेक कुनै इकाइ देख्नुहुन्थ्यो तपाईँले, कुनै अवयव देख्नुहुन्थ्यो त्यसलाई पार लगाउने त्यस्तो अवस्थामा? तपाईँले राष्ट्रपति भन्नुहोला, राष्ट्रपति कहाँ थिए छन् अहिले पो देखियो त, त्यति बेला कहाँ छन् भन्ने थाहा थियो? उनी बस्ने तपाईँको सरकारी निवास नै
तपाईँले अघि मलाई चाहिँ इन्ट्रोड्युस गर्दाखेरि नै परिचय दिँदा नै विश्लेषक भन्नुभयो नि त, त्यो विश्लेषकको मर्यादाभन्दा बाहिर म जाँदिनँ। किन मर्यादाभन्दा बाहिर जाँदिनँ म भने कोही थियो थिएन होइन, मैले भन्ने कुरा के हो भने केही सम्भावना अरू थियो कि थिएन भन्ने भन्दाखेरि पनि एउटा कुरा के चाहिँ छ भने त्यस्ता खालका सबै कुराहरू बाँकी नराखिकन त्यो पनि दुई दिनमै 48 घन्टाभित्रै यो जुन दुर्दशाग्रस्त अवस्थामा पुग्यो, त्यस्तो कुराहरू फेरि नदोहोरियोस्, त्यस्तो फेरि नहोस्। कति भ्रष्ट भएको रहेछ त, कति ध्वस्त भएको रहेछ त, कति खोक्रो भएको रहेछ त, आफै विचार गर्नुहोस् न। 48 घन्टामा श्रीलङ्कामा धेरै समयदेखि तयारी भइराखेको थियो। तपाईँ त्यो कुरासँग तपाईँ पनि अवगत हुनुहुन्छ, म पनि अवगत छु। बङ्गलादेशमा पनि धेरै समयदेखि तयारी भइरहेको थियो, तपाईँ पनि अवगत हुनुहुन्छ, म पनि अवगत छु। यहाँ त तयारी भएको त केही कसैलाई थाहा छैन नि। आन्दोलन प्रदर्शन इत्यादि के हो, कति 4 तारिकबाट सुरु भएको छ नि त्यो, के अरे यो सोसल मिडिया बन्द गरिसकेपछि, अनि 4 तारिकदेखि 8 तारिक 9 तारिकमा त्यत्रो ध्वस्त भएको छ। तयारी कसैलाई थाहा छैन, के भएको छ भन्ने थाहा छैन, कुन मुडमा छ देश थाहा छैन, के खालका गुनासाहरू छन् व्यक्त भइरहेका छैनन्, व्यक्त भइरहे पनि सुन्नेवाला कोही छैन। न त्यतिखेर मिडियाले यो कुरालाई व्यक्त गरेको छ, न त्यतिखेर सरकारले व्यक्त गरेको छ। यिनै नेताहरूसित वार्ता गरेका छन्, बसेका छन्, जो पनि नेपालका प्रमुख प्रमुख मिडियाहरू पनि यिनीहरूलाई माथि माथि हातमा लिएर हिँडेका छन्। तर जे कुरा कुक भइरहेको छ भित्र त्यो कसैले पनि थाहा भएन।
तपाईँले चाहिँ थाहा पाउनु भएको थियो 52 जिल्ला पुग्दा?
मैले थाहा पाएको थिएँ नि त, मैले थाहा पाएको थिएँ र त भन्दैछु त। अब मैले के छ भने त्यहाँभन्दा अगाडि नै लेखेका मेरा आर्टिकलहरू पनि छन्, त्यतिखेरका आर्टिकलहरू पनि छन्। मैले त केही न केही त हुँदैछ भन्ने कुरा थाहा पाएको थिएँ नि त। केही न कुरा असन्तुष्टि चाहिँ अत्यन्त चरम छ। अघि भने तपाईँसित कुरा गर्दा उकुस मुकुस थियो भनेर, 10 वर्ष त उकुस मुकुस हो। त्यतिखेर टिकाराम यात्री कसैलाई चाहिएको थिएन, कुनै पनि नेतालाई चाहिएको थिएन। उहाँहरू आफ्ना कुरा भन्नका लागि मात्रै तपाईँलाई खोज्नुहुन्थ्यो, तपाईँका कुरा सुन्न कोही पनि खोज्दैन थियो।
मैले त करिब करिब यो
मैले त बिरलै, मलाई लाग्छ मैले त बिरलै थियो।
2 वर्ष यता मैले करिब करिब राजनीतिज्ञहरूसँग अन्तर्वार्ता लिन ब्ल्याकआउट जस्तो गरेको थिएँ। त्यो पनि उकुस मुकुसकै एउटा प्रतिबिम्ब थियो। एकदमै ठुलो घटना भयो भने मात्रै कुरा गर्ने, नत्र भने म अरू इतिहासको, अध्यात्मको, साहित्यको, सङ्गीतको, अन्तर्राष्ट्रिय घटनाहरूका कुराकानी गर्थेँ, बरु पाकाको कुरा गर्थेँ, तन्देरीका कुरा गर्थेँ। यो घटना पश्चात मात्रै अब त सुन्न थाले अथवा सुनाउनु पर्ने भयो, अझै यसलाई व्यवस्थित गर्नु पर्यो भनेर मात्रै हो।
अनि यो हामीले आफूले जिम्मेवारी महसुस गरे हो। 81 सालमा म हिँडेको पनि यहाँ कसैले केही गरेर होइन, ठाउँ ठाउँमा स्थानीयहरूले मलाई धेरै मद्दत गरेका छन्। जहाँ जाँदाखेरि पनि है, कतिपय ठाउँमा बस्ने प्रबन्ध गरेका छन्, कतिपय ठाउँमा यात्राको प्रबन्ध गरिदिएका छन्। म यो कामले हिँडेको छु भने त्यो तुलसीपुरमा मैले कुरा गर्दाखेरि त यति मार्मिक कुरा गरेँ मसँग कि हाम्रा कुरा सुन्न कोही आउँदैन थियो भने, यहाँ त खालि सुनाउन मात्रै आउने, हाम्रा तपाईँ सुन्न आउनुभयो भने। एउटा कालो अन्धकार औँसीको रातमा यसो दियो बालेर आए जस्तो लाग्यो भनेर पनि भनेको छ। त्यो नामहरू मैले टिपेर राखेको छु, त्यो म भन्न सक्छु। उहाँहरूको फोन नम्बर पनि छ मसँग। त्यस्तो थियो देशमा अवस्था, कोही कसैको कुरा सुन्न चाहँदैन थियो। चुनाव जितेर गएको छ, त्यहाँबाट भाषण ठोक्याएको छ, बसेको छ, भाषण ठोक्याएको छ, बसेको छ, सम्बोधन भन्ने केही पनि थिएन। तपाईँको कुरा कसैले सुन्दैन थियो, मेरो कुरो कसैले सुन्दैन थियो। कार्यकर्ताहरू भन्थे पोखरामा काङ्ग्रेसका एमालेका कार्यकर्ता यो हाम्रो नाम चाहिँ नलेखिदिनुहोस् भनेका छन्। नाम तपाईँले राख्नु होला तर टिप्दाखेरि उसमा चाहिँ नभनिदिनु है, हामीलाई भीम रावल बनाउँछन् पनि भनेका छन्, मलाई हेटौँडा पनि भनेका छन्।
कस्तो थियो होला भन्नुहोस् त, कस्तो मतलब पार्टीभित्र आन्तरिक आतङ्क कस्तो थियो। हामी लोकतन्त्र त्यतातिर छ भनिरहेका छौँ, तर आन्तरिक आतङ्क, माओवादी कारवाही पो हुन्छ कि स्वतन्त्रतापूर्वक केही बोलेँ भने, पार्टीकै हितमा पनि केही कुरा बोलेँ भनेदेखि नेताको विरुद्ध म गएको पो कतै ठहर्छ कि भनेर काङ्ग्रेसमा पनि त्यस्तै अवस्था थियो, एमालेमा त्यस्तै अवस्था थियो, माओवादीको सबैले देखिरहेको छ कस्तो अवस्था थियो। अनि उहाँहरू नै देशको सञ्चालक, अनि यस्तो नभएर के हुन्छ त?
यस पछाडि दलहरू अहिले त छिन्न भिन्न जस्तो अवस्था छन्, पुनर्गठनमा जस्तो छन्, त्यो साँच्चीकै हल्लिएको हो?
हल्लिएको, जग हल्लिएको, उहाँहरूको जग हल्लिएको छ। उहाँहरूले पुनर्गठन पनि गर्नुपर्छ। उहाँहरूले नयाँ, म त कतिसम्म भन्छु भने ठिक छ, त्यो दलहरूमै देखिएका अनुहार नआए पनि हुन्छ, बरु अहिले जुन प्रत्यक्षमा अगाडि देखिएका अनुहार छन्, फोरफ्रन्टमा देखिएका ती अनुहार नआएर कुन अनुहार चाहिँ बरु स्वीकार्य हुन्छन् भने जो कमभन्दा कम देखा परेको अनुहार छ पार्टीमा, ती मान्छेहरू स्वीकार्य हुन्छन् मान्छेको लागि, मतदाताहरूको लागि। यिनै अनुहार लिएर जाँदा त बहुत गाह्रो छ है, धेरै गाह्रो छ
यिनी भनेको पहिलो पुस्ताका मात्रै भनिरहनु भएको छैन तपाईँले,
भनिरहेको छैन मैले त। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा अघि तपाईँलाई भनिसकेँ, 160 जना, 160 जना जो प्रत्यक्ष रूपमा फर्स्ट पास the पोस्टबाट पहिलो हुने प्रथाबाट चुनिएर गएका छन् नि संसदमा थिए, ती 160 जना। मैले 3 जना त अस्वीकारै भइसक्यो नि त, त्यसमा कुरै नगरौँ, चर्चै नगरौँ, बारम्बार त्यसको चर्चा भइराखेको छ। 2 जना मिसिङ छन्, निधन पनि भयो होला, के भयो होला। 160 जना, 160 जना मध्ये कोही पनि अग्रपङ्क्तिमा नआउँदा राम्रो हुन्छ। बरु नचिनिएका मान्छे, सार्वजनिक रूपमा नभएका मान्छेहरू तिनै पार्टीबाट आए हुन्छ छन् होला नि त। 10 लाख कार्यकर्तामा एउटा कार्यकर्ता काङ्ग्रेसको होला, 7 लाख कार्यकर्तामा एउटा त होला नि त सदस्यहरूमा, कि छैन? कोही त देखा परेन, कोही देखा परिराखेका छैन। त्यत्रो सदस्यता कहाँबाट आयो भन्नुहोस् त? यी गम्भीर प्रश्न हुन्, अमूर्त होइनन्, मूर्त प्रश्नहरू।
त्यतापट्टि त छैन नि बहस।
त्यता हुनुपर्छ।
एमालेको ओलीजी पश्चात अब ईश्वर पोखरेलजीले प्रतिस्पर्धा गर्ने कुरा छ। कङ्ग्रेसमा तीनटा मूर्त रूपमा देखिएका दाबीहरू छन्, पूर्णबहादुर खड्का, शेखर कोइराला र गगन थापा। ती पनि तपाईँले भन्नुभएका भित्रै पर्ने हुन्।
उहाँहरूले जवाब दिनुपर्छ यो सबै कुराको। उहाँहरू तिनजनाले क्लेम गर्नुहुन्छ भने अघि मैले भनेका प्रश्नहरू, र अब टिम लिएर आउँदा एकैछिन अर्को एउटा टिम बनाउँदा ठिक छ, यी तिनजनाले क्षमा याचना गरून्, पूर्णबहादुरको कुरा, शेखरको कुरा, गगनको कुरा, विमलेन्द्र निधिको कुरा, जसको जसको कुरा हुन्छ। तर उनीहरूले एउटा कुरा के चाहिँ गर्नु पर्यो भनेदेखि आफ्नो टिम चाहिँ कस्तो हुन्छ, उहाँहरूको टिम कस्तो हुन्छ। अब त्यो के भने हिजोको त्यो परम्परागत ढङ्गले पार्टी चलाउँछौँ, यसो गर्छौँ त्यसो गर्छौँ भनेर हुँदैन। तपाईँले 7 सालमा के के गर्नुभएको थियो, 36 सालमा के गर्नुभएको थियो, 46 सालमा के गर्नुभएको थियो, त्यो भन्ने कुरा पुनर्वाचन गरेर त्यसको गीत गाएर मात्रै हुनेवाला छैन।
62 63को त थाहा पाउने मान्छेहरू अब कति छन् र त्यो पुरानो कुरा त इतिहास नै इतिहास शून्य छ, इतिहास पढ्ने विद्यार्थीहरू छैनन्, रुचि नभएर त हो।
त्यही त वर्तमानबाट प्रारम्भ गर्नुहोस्, यो इतिहासबाट हामी आयौँ भनेर पछि भन्नुहोस्, अर्को प्याराग्राफ लेख्नुहोस्, तर सुरु गर्दा वर्तमानबाट गर्नुहोस्। तपाईँले नेपाली काङ्ग्रेसका दस्तावेज र एमालेका दस्तावेज देख्नुहोला, देख्दाखेरि तपाईँले पढ्दाखेरि थाहा पाउनुहुन्छ, सुरु गर्छ उहिले 7 सालबाट सुरु नै प्रारम्भ, कसले बुझ्छ त्यो? यो पृष्ठभूमिबाट आएका हौँ र पछिको प्याराग्राफमा लेखोस् नि, पछिका चाहिँ उहरूमा अनुच्छेदहरूमा लेख्दाखेरि हुन्छ, तर अगाडिबाट त्यो सुरु त्यो मान्छेमा रुचि हुँदैन। अब त्यो छैन के समय, समय अर्कै भइसकेको छ। एउटा अर्को एउटा कुरा तपाईँ र म यो टेबलमा बसेका छौँ अहिले है, यसरी कुरा यहाँ यो छ, यो छ, त्यो छ। आजको अवस्था भनेको के हो भन्छ भने झन्डै झन्डै अन्तर्राष्ट्रिय अवस्था पनि र राष्ट्रिय अवस्था त एकदमै प्रष्टै छ। ब्याडमिन्टन खेल्नुहुन्छ नि है, नेट बिनाको ब्याडमिन्टन र बोर्डर बिनाको ब्याडमिन्टन जो पनि प्रवेश गर्न सक्छ। एउटा आउँछ ऱ्याकेट लिएर, एउटा आउँछ अलरेडी एन्टायरली मेस, त्यसलाई फेरि अर्डरमा कसरी लिएर आउने, त्यसको आवश्यकता छ।
भू राजनीति र विश्व व्यवस्थाको कुरा गर्दै
विश्व व्यवस्था पनि त्यस्तै छ, आन्तरिक अवस्था पनि त्यस्तै छ।
हामी केटाकेटी हुँदाखेरि चाहिँ फुटबल खेल्थ्यौँ नि त। फुटबल खेल्थ्यौँ, एउटा के गर्थ्यो भन्दाखेरि 10-11 वर्षकाले फुटबल खेलिरहेको छ भने अलि एउटा 16-17 वर्षको दादा आउँथ्यो क्या, भित्र पस्थ्यो, अनि त्यसैले चाहिँ बल कन्ट्रोल गर्थ्यो। अनि हामी चाहिँ हेरेको हेरै हुन्थ्यौँ, एउटा गीत छ नि हेरेको हेरै भन्ने, अनि हामी चाहिँ हेरेको हेरै हुन्थ्यौँ। हो त्यस्तै अहिले के छ भन्दाखेरि बल खेल्छौँ हामी भनिरहेका छन्, खेलिरहेका छन्, दादाहरू आएर कुनै पनि बेला कन्ट्रोल गर्न सक्ने अवस्था छ। अब त्यो दादाहरू नआउने, यसलाई खेललाई व्यवस्थित गरेर कसरी चलाउन सकिन्छ भनेर नयाँ विधिद्वारा प्रवेश गर्नुपर्ने आवश्यकता छ। सबभन्दा राम्रो अर्को खेल छ, हामी टेबलमा बसेर खेल्ने खेल छ, त्यो अत्यन्तै व्यवस्थित र भूमिका पुरै निर्धारित खेल हुन्छ, त्यो चाहिँ चेस हो। त्यसमा चाहिँ प्यादाले के गर्ने, त्यसको प्रमुख राजाले के गर्ने, मन्त्रीले के गर्ने, हात्तीको के हुने, ऊँटको के हुने, त्यो व्यवस्था सबै हो। उनीहरूको चाल पनि पूर्व निर्धारित हुन्छ, यो चाल मात्रै गर्न सक्छ यसमा।
त्यसरी खेल्नु पर्यो अब खेल।
यी सबै कुरा पढ्नु पर्यो, जान्नु पर्यो, बुझ्नु पर्यो। अब जथाभावी खेलेर हुँदैन भन्ने खोजेको, जथाभावी जुन खेल्दै थिए नि त्यो जथाभावी खेलेर हुँदैन। अब दादाहरूले कन्ट्रोल गरिदिन्छन्
यो तपाईँले सङ्केत गर्नुभएको दादा भनेको हाम्रा लागि हाम्रा दादाहरू भनेका भारत होला, चीन होला, अमेरिका होला, युरोप होला, होइन? यो जेनजी आन्दोलनको पनि भित्रपट्टि काहीँ न काहीँ तिनै दादाहरूको हात थियो भनेर भन्छन् नि,
भन्छन्, त्यो मैले पनि सुनेको छु।
तर पत्या छैन।
तर पत्यार र नपत्यारको कुरा पनि होइन, त्यो त पसिहाल्छन्। कसरी पस्छन् भनेदेखि एकैछिन किन पस्छन् भने पस्दैनन्, त्यसलाई निषेध तपाईँले किन गर्न सक्नुहुन्न भने पहिला तपाईँको घर, तपाईँको ठाउँ, तपाईँको भूमि व्यवस्थित छैन भने कोही पनि पस्न सक्ने सम्भावना हुन्छ। दादाको कुरा त मैले अघि तपाईँलाई गरेँ, त पस्ने सम्भावना हुन्छ, पसेका हुन सक्छन्। तर यो प्रवेश कसले दिएको हो त भन्दाखेरि जसले व्यवस्थाको जिम्मेवारी लिएको थियो उनीहरूले प्रवेशको जिम्मेवारी, उनीहरूले प्रवेशको अवस्था सिर्जना गरेका हुन्। पस्दैनन् त कसरी भन्न सक्नुहुन्छ तपाईँ? त्यहाँ चीन छ, एकातिर भारत छ है। आजको वैश्विक परिस्थितिलाई तपाईँले हेर्नुभयो भने अमेरिका र चीनको बिचमा महाशक्तिको उसमा प्रतिस्पर्धा भइरहेको छ र त्यो महाशक्तिको प्रतिस्पर्धामा नेपाल अत्यन्तै संवेदनशील ठाउँमा छ। त्यसलाई चीनले पनि सतर्कतापूर्वक हेर्नै पर्छ। यहाँ अमेरिकनहरूको बढी गतिविधि भयो भने उसको सुरक्षामाथि खतरा हुन्छ भनेर उसले हेर्नै पर्छ। त्यसै गरी अमेरिकाका जुन वैश्विक सपनाहरू छन्, वैश्विक दृष्टिकोण जुन छ, अमेरिका कतै विस्थापित पो हुन्छ कि, महाशक्तिबाट विस्थापित पो हुन सक्छ कि भनेर जसलाई पनि त आफ्नो स्ट्याटस कोको लोभ हुन्छ, अनि त्योबाट पो विस्थापित हुने हो कि भनेर ऊ पनि यहाँ सक्रिय हुन्छ। अर्को एउटा मिडल पावर छ, जसलाई मिडल पावर भनिन्छ, आफूलाई महाशक्तिमा उसले पनि राखेको छैन भारत, जोसँग हाम्रो छिमेकी छ। अब ऊ यो दुईटाको खेलका कारणले गर्दाखेरि कतै कम्प्लिटली विघटित हुने अवस्था त आउँदैन। अब विघटित भनेको रोलको विघटन,
अथवा म कुनै एउटा कित्तामा लहसिनु पर्ने हो कि,
कुनै किताबमा रसिनु पर्ने हो कि अथवा चीनसँग हुनुपर्ने हो कि अमेरिकासित हुनुपर्ने हो कि त्यस। तर यो त साउथ एसिया हो, साउथ एसियालाई उसले आफ्नो इन्टरनेसनल रिलेसन अनुसार हाम्रो राजनीतिको भाषा अलिक फरक हुन्छ, तर इन्टरनेसनल रिलेसनको भाषा अलिकति फरक हुन्छ नि त। इन्टरनेसनल रिलेसनमा त के हुन्छ भन्दा उसले आफ्नो डोमेन मान्छ नि त, यो साउथ एसियालाई आफ्नो प्रभाव क्षेत्र मान्छ।
आफ्नो आफ्नो प्रभाव क्षेत्र हो
आफ्नो प्रभाव क्षेत्रभित्र अरू प्रवेश गर्दाखेरि त उसको सुरक्षामा खतरा हुन्छ नि त। फेरि उसको पनि त त्यत्तिकै जलिरहेको ठाउँ छ नि, अहम पनि र सुरक्षा पनि को कुरा पनि।
उसको सुरक्षा अथवा अहम।
तर लद्दाखमा के भयो त, नर्थ इस्ट अब अहिले पूर्वोत्तर भारतको के हुन्छ अवस्था भन्ने पनि त छ नि। त्यहाँको डेमोग्राफी, त्यहाँको जुन पपुलेसनको जुन स्ट्रक्चर छ शेष भारतको जस्तो छैन त। त्यहाँ पनि यति धेरै तपाईँको धार्मिक विविधता छ र धार्मिक विविधता सँगसँगै विशेष गरेर जति पनि यो पर्वतीय क्षेत्र छ, पर्वतीय क्षेत्रमा त मूलत चाहिँ इसाईहरूको प्रभाव बढी छ। अनि तपाईँले देखिसक्नु भएको छ मणिपुरमा के भयो, मणिपुर
कसैले कहीँबाट छिपेको छैन कि 1954मा एउटा मात्रै असम राज्य भएको, अहिले 7वटा भएको छ।
हजुर
त्यो अरू कुनै कारण नभएर त्यही कारणले भयो।
त्यसमा एउटा कुरा थियो, अलिकति म अलिकति त्यो नर्थ इस्टको एउटा डाइनामिक म भनिदिन्छु। आसाम चाहिँ नि आसामबाट बनेको अहिले भनेको चाहिँ आसाम त आसाम भइहाल्यो, मेघालय हो, अरुणाचल हो, अनि मिजोरम हो है, मणिपुर र त्रिपुरा होइन।
मणिपुर र त्रिपुरा इन्डिपेन्डेन्ट थिए, यिनीहरू इन्डिपेन्डेन्ट सँगै भएका हुन्। उनीहरू चाहिँ मणिपुर मिसिएको भारतमा 1949मा हो र 47 48तिर नै त्रिपुरा पनि मिसिएको हो। उनीहरूलाई मेघालय चाहिँ मेघालय भन्ने नाम पछि नै राखेको हो। खासी, जयन्तिया र गारो भन्ने हिलहरू थिए, तिनवटा हिल डिस्ट्रिक्टहरूलाई जोडेर, त्यो हिल प्रान्तहरूलाई जोडेर मेघालय बनाएको। मेघालय के नाम राख्ने भन्ने कुरा भयो, अनि मेघालय चाहिँ केन्द्रले राखिदिएको नाम हो। त्यो बेलामा शिलोङ राजधानी थियो त्यो बेलामा आसामको। अलिकति मैले तपाईँलाई त्यहाँको डेमोग्राफी भनेको, डेमोग्राफीमा के छ भन्नु तपाईँले स्तब्ध पार्ने खालको डेमोग्राफी छ त्यो। त्यतातिर तपाईँ जानुभयो भने नर्दन बर्मा, अनि नर्दन बर्मा, नर्थ इस्ट इन्डियाको सबै हिल, अरुणाचल बाहेक, अरुणाचल प्रदेश बाहेक एन्टायर क्रिस्चियन मेजोरिटी छ। अनि बङ्गलादेशी मुसलमानको त्यत्तिकै ठुलो प्रभाव छ र यति धेरै गजमजाएको अवस्था छ अहिले कि उनीहरू नेपाल यदि अव्यवस्थित भयो भने नेपालको पूर्वी भागमा बस्ने मान्छेहरूलाई त सबैलाई थाहा छ कि के खालको कनेक्सन पूर्वोत्तर भारत र नेपालको पूर्वी भागसँग छ भन्ने। पूर्वी भागमा यो कुरा सल्किँदै गयो भने चाहिँ त्यसको प्रत्यक्ष प्रभाव नर्थ इस्ट इन्डियामा पर्छ र नेपाल अव्यवस्थित हुँदा, नेपाल अव्यवस्थितबाट यदि अराजकतातिर गयो भने त्यसले भारतको भौगोलिक अखण्डतामाथि पनि असर पर्न सक्छ भन्ने किसिमको विश्लेषण गर्छन् भने
यही संवेदनशीलताको आलोकमा अस्ति तपाईँले बङ्गलादेशको घटनालाई पनि हेर्नु पर्ला नि त, होइन?
पर्छ।
उनको सार्वजनिक अभिव्यक्ति, ती प्रधानमन्त्रीको अभिव्यक्ति,
ओ त्यो त नर्थ इस्टको कुरा, नर्थ इस्ट त हाम्रो उसमा पर्छ भनेको छ। अब त्यो बेलामा विभाजन गर्दाखेरि पनि के भएको छ भने तपाईँले यदि त्यो म्याप हेर्नुभयो भने रेड क्लिफले लाइन कोर्दाखेरि चाहिँ के गरिदिएको छ भने त्रिपुरा र बे अफ बेङ्गल, बङ्गालको खाडी बिचको अन्तर चाहिँ 22 किलोमिटर मात्रै छ, 22 किलोमिटर मात्रै छ। र त्यहाँबाट उताको जुन पपुलेसन छ, विशेष गरेर बङ्गलादेशको पपुलेसन, बङ्गलादेशको जुन जनसङ्ख्या छ त्यो जनसङ्ख्या बुद्धिस्ट र हिन्दू हो, मूलत बुद्धिस्ट र हिन्दू हो। तीमाथि धेरै ठुलो अन्याय भएको छ। किन हो त्यसलाई बङ्गलादेशमा पारिदिएको छ के अरे उसँग जोड्नको लागि, त्यही रुट भएर अहिले रोहिङ्ग्याहरू आएका हुन्। अब यति जटिल अवस्था छ, यति जटिल अवस्था छ, त्यो जटिल अवस्थालाई अनुगमन गर्न त सबैले खोजिरहेका छन् नि त। त्यसलाई अमेरिकाले बे अफ बेङ्गलमा आफ्नो बेडा राख्नको लागि पनि खोजिरहेको छ, त्यसलाई रोक्नबाट चाइना पनि सक्रिय, चीन पनि सक्रिय हुनैपर्छ, हुन्छ नै। त्यसै गरी भारतको पनि चिन्ताको विषय हुन्छ, यी ठुला पावरहरूको चिन्ताको विषय हुन्छ। त्यो भएर हामी अब यहाँ आएँ, म त्यहाँ आएँ, हामी केवल यो देश मात्रै चलाएर बस्ने होइन, अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलनका बारेमा पनि त्यत्तिकै संवेदनशील हुनुपर्छ।
देश चलाएको भए त गिजोलिँदै गिजोलिँदैन थियो, देशै पनि राम्रो चलाइएन, विदेश त कसरी बुझ्नु र?
त्यो हिजो मैले हिजोको त छोडिदिनुहोस्, अब एकैछिन हिजो सबै कुरा भयो, अब बनाउँदाको कुरा गरेँ मैले, आगतको कुरा गर्दै हुनुहुन्छ तपाईँले। आगत अब बनाउँदाखेरि, अब बनाउँदाका नेतृत्व कस्तो हुनुपर्छ, अब बनाउँदाका नेता कस्तो हुनुपर्छ, अब देशलाई ड्राइभ गर्ने मान्छे कस्ता हुनुपर्छ भन्ने कुरामा यी तिनटै कुरालाई ख्याल गरेर मैले जुन तिनवटा कुरा भने, एउटा कुरा जीवन, स्वतन्त्रता, जीवन, सम्पत्ति र स्वतन्त्रता।
सम्पत्ति
म स्वतन्त्रता भनिरहेको छु, तपाईँ सम्पत्ति भनिराख्नु भएको छ, ओके, नो प्रब्लम। जीवन, सम्पत्ति र स्वतन्त्रता। अर्को जीवन र सम्पत्ति। राज्यको उपस्थिति हमेसा भइरहनु पर्यो। कुनै न कुनै किसिमले यदि उथलपुथल हुन्छ भने पनि राजनीतिक परिवर्तनका कारणले गर्दा केही उथलपुथल हुन्छ भने पनि राज्यले चाहिँ नागरिकको जीवधनको सुरक्षा चाहिँ गरेकै हुनुपर्छ। दुईटा। तेस्रो कुरा यो अन्तर्राष्ट्रिय सम्बन्धको। यी तिनवटा कुराको जिम्मा लिएर अगाडि बढ्ने नेतृत्व चाहिन्छ। अब यसमा कस्तो खालको राजनीतिक अथवा निर्वाचन प्रणालीबाट त्यस्तो नेतृत्व आउन सक्छ त्यसबारेमा विमर्श गरौँ, चर्चा गरौँ र चुनावमा जाउँ
फगत चुनाव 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 भनेर
भनेर हुँदैन। त्योभन्दा अगाडि 4 महिना बाँकी होस्, 1 महिना पनि गर्न सकिन्छ, यो कुरा 2 महिनामा पनि गर्न सकिन्छ, गर्न नसकिने होइन। किनभने आवश्यकता के रहेछ त भन्ने कुरा त हामीले चर्चा गऱ्यौँ नि त। यहाँ मूल जनताको जीवधनको सुरक्षा र सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्धको सन्तुलन, र सन्तुलन सँगसँगै अर्को एउटा कुरा समृद्धिको कुरो पनि त गर्नु पर्यो होला नि त। यिनीहरूसित सम्बन्ध असन्तुलित भयो भने समृद्धि आउँछ त? ऊ त्यहाँ एयरपोर्टमा मान्छे ओर्लिँदाखेरि यो देशभित्र प्रवेश गर्दा सबभन्दा पहिला यातना गृहबाट बाहिर निस्किए जस्तो व्यवहार गरिन्छ। 90 वर्षका मान्छेलाई पनि कोट खोल, यो खोल, त्यो खोल भनेर पछाडि फर्काइन्छ। त्यो पस्ने ठाउँमा कोही पनि हुँदैन। प्रोटोकल भन्छ, कस्तो खालको प्रोटोकल हो थाहा छैन, संसारको कुनै पनि ठाउँमा हुँदैन, यहाँ मात्रै हुन्छ, त्यहीँ दिल्ली जाँदाखेरि हुँदैन है। एन्करेज गर्ने किसिमको हाम्रो सुरक्षा व्यवस्था पनि हुनु पर्यो क्या, प्रशासनिक र सुरक्षा दुवै हुनु पर्यो।
प्रशासनिक र सुरक्षा दुइटै
त अहिले तपाईँ हामी जस्ता मान्छे चिनिएका, अलिकति अनुहार देखिएका मान्छे, लेखक, विश्लेषक अथवा अन्तर्वार्ता लिइरहने टिकाराम यात्री जस्ता मान्छेलाई त सबैले चिन्छन् नि त, उहाँहरूलाई कसैले केही पनि गर्दैन। तर अपरिचित मान्छे जो छन्, जुन मान्छे वास्तवमा फेरि बाहिरबाट आइरहेको हुन्छ, हाम्रो एनआरएन नै आइरहेका हुन सक्छन्, कोही आइरहेको हुनसक्छ यहाँ लगानी गर्न, एयरपोर्टमा प्रवेश गरेर जब चाहिँ त्यहाँ ग्रिन च्यानलबाट पास हुन पाउँदैन मान्छे, बाहिर निस्किन पाउँदैन, त्यहाँबाट फेरि सबै कुरा लुगा सुगा सबै खोलेर अनि त्यहाँबाट गर्नु सक्छ। भन्सारैले मात्रै चलाउने यो देशमा गजब छ बा। उद्यम हुन्थ्यो, उद्योग हुन्थ्यो भने त्यहीबाट आर्जन हुन्छ। हाम्रो त के छ भने मोबाइल ल्याइस् कि, ल्यापटप ल्याइस् कि, फलानु ल्याइस् कि, त्यो ल्याइस् कि, कहीँ गर्छ त्यस्तो भने कहीँ हुन्छ? ल्यापटप लिएर हिँड्दाखेरि त्यसो गर्छ। मोबाइल तपाईँको दुईवटा तिनवटा ल्याउन पाउँदैन, दुईवटा मोबाइल बोक्न पाउँदैन, कसरी पाउँदैन, किन पाउँदैन? प्रेजेन्ट दिन, कसैलाई उपहार दिन ल्याउन पाउँदैन, अनि त्यसबाट भन्सार लिने, अनि त्यस्ता भन्सारले देश चलाउने, त्यति सानो सोच राखेर हुन्छ? यो त देश पो हो त, हो मुलुक पो हो त, राज्य पो हो त।
कस्तो देख्नुहुन्छ आउने दिन कसरी अगाडि बढ्छ?
हामीले जुन आज सघन अन्तर्क्रिया गऱ्यौँ मुलुकलाई केन्द्रमा राखेर, तपाईँले र मैले अब के भन्नुपर्छ मैले भने यी गम्भीर विषयहरू चर्चाका विषय बनाउन्, अहिले आउने जेनजीहरूमा पनि चर्चाका विषय बनाउन्, दलहरूमा पनि चर्चाका विषय बनाउन् र दलहरू स्वयं मुख देखाउन सक्ने अवस्थामा आउन्। मुख देखाउने अवस्था के भने मुख देखाउन जसको सकिँदैन तिनीहरूलाई आफ्नै ठाउँमा राखेर मुख देखाउन सक्ने मान्छेहरू अगाडि आएर यी कुराहरूलाई सम्बोधन गर्ने गरी आउन्। सानो भन्सारले मात्रै चलाउने देश नबनाइदिनुहोस्। तपाईँले गाडी किनेर ल्याउनुहुन्छ है, गाडी किनेर ल्याउनुहुन्छ 200%, 300%, यो के हो? यो समृद्धिमाथि यत्रो ठुलो कटाक्ष, समृद्धिप्रति यत्रो ठुलो द्रोह, जहिल्यै पनि गरिबीको उत्सव, गरिबीलाई सेलिब्रेसन, हामी समृद्ध कहिले हुने, कुन ढङ्गले हुने भन्ने कुरामा सानो सानो उसमा मान्छेलाई चाहिँ अवसर खोलिदिने र बाहिरबाट लगानी आउने, राजनीतिक स्थिरता हुने यी विषयहरूमा केन्द्रित भएर जानु पर्यो।
फागुन 21 को चुनाव फगत चुनावले चाहिँ अहिले भएभन्दा पनि अस्थिर,
यो चाहिँ कस्तो भयो भने अघि पनि मैले भन्न खोजेको थिएँ यो कुरा, यो अहिलेको अवस्था चाहिँ एक हिसाबले भन्नुहुन्छ भने केपी ओलीलाई हटाएर मध्यावधि गरे जस्तो मात्रै भएको छ। मध्यावधि गर्ने इच्छा चाहिँ केपी ओलीको थियो, दुई दुईचोटि विघटन पनि गर्नुभएको थियो, उहाँले पाउनु भएन, उहाँको इच्छा अहिले मात्रै पुरा हुँदैछ। यति मात्रै हो भने चाहिँ है,
84 को चुनाव 82मा गरे जस्तो मात्रै हो।
84को चुनाव 82मा गरे जस्तो पहिला गर्न खोज्नु भएको थियो नि, 74 पछि उहाँले दुई दुईचोटि विघटन, त्यो इच्छा उहाँको यहाँ पुरा भएको छ। यसबाट चाहिँ उहाँ खुसी हुनुपर्छ, किनभने उहाँको मध्यावधि
उहाँको एकल मुद्दा छ अब संसद पुनर्स्थापना, अरूले त छोडिसके।
हो। अब हिजो चाहिँ संसद भङ्ग गर्नुभएको थियो, अब चाहिँ संसद चाहिँ पुनर्स्थापना भन्नुभएको छ। सबैभन्दा राम्रो त उहाँको माग त यहाँ यसले पुरा गरिदिएको छ, मध्यावधि गराइरहेछ यस हिसाबले भन्दा। तर मध्यावधि मात्रै भएर, अब चुनावै मात्रै भएर चाहिँ समाधान हुँदैन।
पुनश्च यी तीनटा पूर्व शर्त हुन्, अनि मात्रै
पहिला पहिला तिनवटा पूर्व शर्त, त्यस पछाडि अरू एजेन्डा कुन ढङ्गको प्रणालीबाट अब त्यस्तो खालको नेतृत्व तयार गर्ने, किनभने निर्वाचनबाटै नै तयार हुन्छ नि त, निर्वाचन प्रणालीबाटै आउँछ नि त। भोलि चुनिएर आउँछन् केपी ओली नै, भोलि चुनिएर आउँछन् के अरे बडो अर्को अझ गजबको कुरा भन्छु तपाईँलाई म, चुनिएर त यति आउँछन्, त्यस पछाडि 110 जना आउँछन्। 110 जना, यो सारा खराबी सारा जड कहाँनिर छ भन्नुहुन्छ भने 110मा छ,
समानुपातिक।
होइन 110मा छ। 110 जुन थपिएर आउँछन् ती सबै समानुपातिकको भावना अनुसार आउँदैनन् क्या। समानुपातिकको भावना भनेको के हो त भन्दा ओडा तहदेखि चुनिँदै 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 आएर माथि लिस्ट तयार हुनुपर्छ। त्यो एउटा प्रक्रिया छ त्यसको। ओडाले माथि, त्यसभन्दा निर्वाचन क्षेत्र हुँदै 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 आएर नाम पास हुँदै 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 आएर अनि माथि अन्तमा गएर 110 को लिस्ट तयार हुनुपर्छ हरेक पार्टीको। गर्छ त्यो? केही पनि गर्दैन। महिला चाहियो, घरैमा छ नि महिला, हालिदिउँ नाम। श्रीमती छैनन् भनेदेखि, श्रीमती होइन भनेदेखि दिदी बहिनी हाल्नुहोस्, यो हाल्नुहोस्, काकी हाल्नुहोस्। म तपाईँलाई भन्नु यो के अरे अब भन्दाखेरि अन्यथा हुन्छ कि हुँदैन सार्वजनिक माध्यममा मेरो रिसर्चमा म चाहिँ के छ भन्दा गुलरिया भन्ने ठाउँमा, बर्दियाको गुलरिया भन्नु, बर्दियाकै हो नि त गुलरिया है, बर्दियाको गुलरिया भन्ने ठाउँमा प्रेमबहादुर सुनारले के भने भने यो त यो समानुपातिक भनेको त आफ्नै श्रीमती अर्थात् जोइ र ज्वाइँ राख्ने व्यवस्था पो रहेछ भने सामान्य मान्छे।
कति मार्मिक, कति अर्थपूर्ण कुरा छ नि।
अनि अर्को सराङकोटमा, पोखरामाथि सराङकोटमा 84 वर्षका उमानाथ चपाईले के भने भने यो समानुपातिक भनेको समानुपातिकलाई भने है, जनतालाई बोझ नेतालाई मोज रहेछ, शब्दावली नै त्यही हो। रसुवामा रिसाङ घले नाम गरेका एकजना एकदम ग्रामीण एकजना मान्छेले सङ्घीयताको बारेमा, म त सङ्घीयताको समर्थक हुँ, सङ्घीयताको बारेमा के भने भने यो सङ्घीयता भने खै अनुहारै देखेको छैन के भन्ने हो, अनुहारै देखिएन अरे क्या, अनुहारै नदेखेको बारेमा के कमेन्ट गर्ने। यस्ता मार्मिक कुराहरू जनस्तरबाट आएका कुराहरू छन्। अब यी कुराहरूलाई सम्बोधन त गर्नु पऱ्यो नि त, व्यवस्थागत सम्बोधन पनि गर्नु पऱ्यो, निर्वाचन प्रणालीमा पनि गर्नु पऱ्यो, सङ्घीयतालाई कसरी सङ्घीयता चलाइरहने भने सङ्घीयता देखिने गरी हुनु पऱ्यो, सङ्घीयताले केही न केही किसिमको कार्य प्रदर्शन गरेको हुनु पऱ्यो, उसको जीवनसँग जोडिएको हुनु पऱ्यो, उसको चुलोसम्म पुगेको हुनु पऱ्यो नि त, उसका लुगाफाटासम्म पुगेको हुनु पऱ्यो नि त। कसरी जोड्ने? राजनीतिक दलहरूले एकैछिन, राजनीतिक दलहरूले आजसम्म तपाईँ हामीले देख्नु भएको छ, राजनीतिक दलहरूले आन्दोलन गरे, चुनावमा गए, यो गरे त्यो गरे, तर तपाईँ मतदाता नामावलीमा पर्नुपर्छ भनेर कुनै क्याम्पेन राजनीतिक दलहरूले गरेको थाहा पाउनु भएको छ? तपाईँ पर्नुपर्छ, तपाईँ हुनैपर्छ है भनेर तपाईँको घर घरमा राजनीतिक दलका प्रतिनिधिहरू आएका छन्, आउँछन्? मैले त भेटेको छैन त।
बरु हामी पटक पटक भन्छौँ, आह्वान गर्छौँ।
अब तर उनीहरूलाई भोट चाहिँ चाहिन्छ, फेरि मोबिलाइजेसन नगर्ने, परिचालन नगर्ने, आफ्ना कार्यकर्तालाई सुताएर ठेक्का दिएर बस्ने, जनतासँग जोड्ने काम गर्नु पर्यो नि त। आफ्ना सदस्यहरूलाई जनतासँग जोड्नु पर्यो नि त, जनताका सेवकका रूपमा उपस्थित हुनु पर्यो नि त। विद्यार्थीमा पनि प्रवेश गरेको छ, त्यो शिक्षकमा पनि प्रवेश गरेको छ, यता पनि प्रवेश गरेको छ। उसले गरेको चाहिँ के छ भन्दाखेरि सेमिनारै गरेर बसेको छ, बैठकै गरेर बसेको छ, आज पनि बैठक, भोलि पनि बैठक, पर्सि पनि बैठक। अनि तिम्रा बैठक चाहिँ मिडियाले राख्छन्, ती मिडियाले राखेको बैठक हामी सुनेर हिजो त भोलिपल्ट पर्खिनु पर्थ्यो अथवा टेलिभिजनबाट आउँथ्यो, अब अहिले सामाजिक सञ्जालमा यिनकै बैठक, फेरि पनि बैठकै। बैठक के का लागि? बैठक विशेष महाधिवेशन गर्ने, एकैछिन है काङ्ग्रेसको कुरा, विशेष महाधिवेशन गर्ने, नियमित महाधिवेशन गर्ने, विशेष होइन विशेष, नियमित, नियमित होइन विशेष होइन, चुनावमा जानुपर्छ। अरे बा, के को नाटक हो यार यो? तिम्रो विशेष महाधिवेशन तिम्रो नियमित महाधिवेशन तिमी गरिराख न, तिम्रो नेता चाहिँ के हो त भन न हामीलाई। के को विशेष महाधिवेशन, नियमित समयमा विशेष महाधिवेशन गर्छौ भने गर, गर्दैनौ भने नगर। तर चुनाव सञ्चालन तिमीहरू कसरी गर्छौ त्यो सोचौँ न त। चुनावमा जाने भनेछ है काङ्ग्रेसले, चुनावमा जान कति बाँकी छ? चुनाव सञ्चालन समिति बनाउन पहिला, चुनाव सञ्चालन समितिको प्रमुख तोक, क्याम्पेनर, चिफ क्याम्पेनर तोक, त्यो चिफ क्याम्पेनरको अनुहार हेरौँ कस्तो रहेछ। हामीलाई त त्यहाँ पो मतलब छ त। तपाईँहरू हामीलाई चाहिँ विशेष महाधिवेशन के अरे नियमित महाधिवेशन पठाएर बस्नु भएको छ, तपाईँहरूको कुरा होस्
हाम्रो मन्थनको निष्कर्ष सबभन्दा सुरुमा त जीवन, सम्पत्ति र स्वतन्त्रताको प्रत्याभूति हुनु पर्यो, त्यो पहिलो शर्त हो, पूर्व शर्त अगाडि हिँड्नका लागि।
पर्यो।
दोस्रो, तपाईँले त्यस्तो अवस्थामा जानु पर्यो ताकि जनताले जनजनबाट उठाएको यही अहिलेकै पद्धति, प्रणाली, निर्वाचन प्रणाली, शासकीय स्वरूप, अब त्यसको लहरोको तहरो सङ्घीयतासम्म जाला, तिनीहरूको चित्तबुझ्दो निरूपण हुनु पर्यो कि ताकि फेरि अब आउने 275 अहिलेकै जस्तो पुनरावृत्ति नहोस्, पात्र पनि प्रवृत्ति पनि।
राइट,
र तेस्रो र दीर्घकालीन असाध्यै महत्त्वपूर्ण कुरा, हामी कुन भूराजनीति अवस्थितिमा छौँ र यो भूराजनीतिक अवस्थितिमा भारत, चीन र आकाशको छिमेकीले कसरी हेरिरहेको छ, कति थिलथिलो अवस्था छ, त्यसलाई सुझबुझ गर्ने थाले त्यस पछाडि आउने राजनीतिज्ञले देशभित्र मात्रै शासन गर्ने होइन कि यो संवेदनशीलतालाई बुझ्नु पर्यो।
एकदमै एकदमै राम्ररी तपाईँले निष्कर्ष निकाल्नुभयो हाम्रो संवादको। यी तिनटै कुरा हुन्, तिनवटा कुरा, भित्रका कुरा र बाहिरका कुरा है। दुईटा कुरा भित्रका कुरा, बाहिरको कुरा एउटाको कुरा। तर त्यो बाहिर पनि भित्र हो, बाहिर पनि भित्र हो, भित्र पनि बाहिर हो।
हस्, समय संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई।
हामीले सरल विषय विगत र आगत भन्दै धेरै परको आगतसम्मको कुराकानी गऱ्यौँ। यस्तै किसिमको मन्थन छलफल होस् र त्यो छलफल मन्थन होस् मात्रै होइन, त्यसलाई सिंहावलोकन पनि गरियोस्। तमसोमा ज्योतिर्गमयको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।